नगर प्रमुखज्यूलाई। अब स्थानीय सरकार आयो भन्ने त भनिन्छ, तर हाम्रोतिर त्यस्तो स्थानीय सरकार आएको महसुस एउटा पनि भएको छैन, एउटा पनि भएको छैन। स्थानीय सरकार आएको महसुस बनाइदिन पर्यो। धन्यवाद।
बाटो उन्नत स्तर गर्दाखेरि 20% सहभागीमा हामीलाई अत्यन्तै गाह्रो भएको छ। त्यहाँ किन उठाउने, के को लागि उठाउने भनेर हामीलाई त्यहाँबाट धेरै आवाजहरू आइरहेको छ।
जनतासँग नगर प्रमुखको साझा बहसको कुरा थियो। यो हामीलाई कसैबाट जानकारी हुने? हाम्रो सदस्यहरूले धेरैलाई मैले बाटोमा भन्दाखेरि हामीलाई जानकारी भएको छैन, थाहा छैन होइन के हो कसो भन्थे। जम्मा सिसोधारा बादलीले 4 नम्बरको यतिजना जनसङ्ख्या त होइन, जनसङ्ख्या भने बहुत धेरै थियो। त यसको खुबिया जानकारी गर्नुको लागि म आजको हाम्रो वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खोलाबाट नदीजन्य पदार्थ ननिकाले विकास निर्माणको काम सुरु हुन्न। हामीले मात्रै चाहेर खोलाको माल निकाल्न पाइन्न। जति यहाँ लघुवित्तहरू छन्, सोझा साझा थारूलाई फकाएर समूह बनाएर चक्रवृद्धि ब्याज लाएर चरम शोषण गरिरहेका छन्। थारू बस्तीमा, दलित बस्तीमा, कमजोर विपन्न समुदायकोमा उहाँहरूको कानुनी वैधता, ऋण लगानी नीति बारेमा हामी उहाँहरूसित बुझ्दैछौँ। यो अलिकति बढी शोषण भयो, बढी मान्छेलाई विपन्न बनाउनेतिर उहाँहरू एकदम एग्रेसिभली लाग्नुभयो।
हामी जनतासँग नगर प्रमुख कार्यक्रमको सुरुवातमा छौँ भने हामीहरूले सैनामैना नगरपालिकालाई समग्र रूपमा हर क्षेत्र, हर तबका र हर टोलभित्र पनि रहेको एउटा चाहिँ टोलभित्र पनि रहेका जुन समुदाय हुन्छ नि त्यो समुदायको पनि आवाज चाहिँ नगर प्रमुखसित पुगोस् र विकासका निर्माणका जुन गतिविधिहरूमा सुगम ठाउँमा अलिक धेरै चाहिँ प्रगति भएको देखिने र दुर्गममा चाहिँ अलिक कम भएको देखिने र उहाँका जनताहरूको आवाज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नगर प्रमुखसित पहुँच नभएको हो कि त्यो नगरपालिकाले नै महसुस गरेर नगरपालिकाको आयोजनामा उहाँहरूको सहयोगमा रेडियो सैनामैनाको आयोजनामा यस कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ भने आज सैनामैना 4 मा चाहिँ रहेको छ। विशेष गरेर सैनामैना 4 मा हामीले यतिखेर 8वटा टोल विकास समितिलाई मात्रै लिएका छौँ। हुन त 15वटा टोल विकास संस्था रहेको थियो भने 15वटा मध्ये 8वटा योचोटि र रहेको 7वटा अब चैत वैशाखमा कहिले पर्छ त्यतिखेर हामीले उहाँलाई जानकारी गरेर उहाँको ठाउँमा पुग्ने गर्छौँ। किनकि सैनामैना नगरपालिकामा अहिले भर्खर गएको भए तपाईँ नगर प्रमुखलाई भेट्नलाई गाह्रो हुन्छ, किनकि मिटिङ चलिरहेको हुन्छ, धेरैजना हुनुहुन्छ, तपाईँले कुरा गर्न पाउनुहुन्न, कतिजना त बोल्न पनि सक्नुहुन्न, त्यहाँ गएर धेरैजना देखेपछि हिस्काउने हुन्छ नि त। त्यसले गर्दा नगर प्रमुखले जनतासँग नगर प्रमुख कार्यक्रम राख्न पर्यो र जनतासित म आफै जान्छु र चुनावी प्रक्रियामा जुन हाम्रो एक बद्धता भएको छ ती कामहरू कस्तो भए, स्थानीय सरकार आइसकेपछि के कठिनाइहरू भए, त्यसलाई अगाडि बढाउनका लागि कुन ठाउँमा के कार्यक्रम सञ्चालन गरेका छन्, आम जनताहरूलाई सही तरिकाले सूचना पुर्याउनका लागि यस कार्यक्रम राखिएको छ। आज म तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम जवाबदेहीको रूपमा सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई यस पोडियममा आएर उभिएर जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीसित सैनामैना वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर कार्कीज्यू हुनुहुन्छ। धनबहादुर कार्कीज्यूलाई पनि त्यो खाली पोडियममा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले विशेष गरेर सैनामैना नगरपालिकाको विषयमा नगरसित जोडिएका र नगर प्रमुखसित जोडिएका कार्यक्षेत्रहरू धेरै थिए। ऐन बने, कानुन बने, कार्यविधि बने, विकासका निर्माणका परियोजना धेरै कार्यक्रमहरू बने, तपाईँको सामान्य त्यो पुगेको छ र कुनै कुनै ठाउँमा पुगेको पनि छैन। र कुनै कुनै सूचनाहरू कस्तो भइरहेको छ भन्दाखेरि नगरको एउटा सूचना छ र बुझाइमा चाहिँ फरक परिरहेको छ, कहाँ चाहिँ त्यो संवाद चाहिँ बिग्रिरहेको छ र नगरको कार्यक्रम एकतिर र त्यहाँ पहुँच त्यहाँसम्म जसले सूचना लैजान्छ त्यो एउटाबाट दुईटा तिनवटा हुँदाखेरि त्यसको गलत व्याख्या पनि भइरहेको छ कि त्यो विषयमा पनि स्वीकृत गर्नका लागि नगर प्रमुखजी आउनु भएको छ भने त्यसै गरेर वडामा भएका गतिविधिहरूको विषयमा तपाईँसित यदि त्यस्ता केही असन्तुष्टि रहेका छन् भने धनबहादुर कार्कीज्यूलाई तपाईँले उठेर प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न गर्ने बेला तपाईँले कृपया हात उठाएर कसलाई प्रश्न हो त, नगर प्रमुखलाई हो कि वडा अध्यक्षलाई, त्यो जानकारी गराइदिनु होला। महिना 91 मेगाहर्जमा यो प्रत्यक्ष रूपमा प्रसारणमा रहेको छ भने रेडियो टाइम्स 94.8बाट पनि प्रत्यक्ष रूपमा संवादमा छौँ हामी। र साझापत्र अनलाइनको लागि चाहिँ लाइभ प्रसारण भएको छ भने हामीसित चाहिँ भिडियो रेकर्डिङ पनि भइरहेको छ। यसको रेकर्डहरू तपाईँले साझापत्र अनलाइनमा दशकौँ पछि पनि हेर्न सक्नुहुनेछ। यो समाज परिवर्तनको लागि हामीले के कस्ता प्रश्न उठाइयो र कति जागरुक भयो विषयमा पनि हामीले चाहिँ भिडियो लिइरहेका छौँ। यसको लागि चाहिँ नवीनजीलाई म विशेष धन्यवाद दिँदै म पहिलो प्रश्नतिर राख्छु नगर प्रमुखजीसित। जस्तो अहिले धेरैजनाले के भने भन्दाखेरि सैनामैना नगरपालिकामा रेल गुड्ने, त्यो रेलको जुन लिक चाहिँ सैनामैना पर्दाखेरि त्यहाँको क्षतिपूर्ति प्रक्रिया कस्तो रहनेछ, कति जानेछ भन्ने विषयमा धेरै हल्लाहरू चाहिँ चले। तर हजुर जनप्रतिनिधि भएको हुनाले तपाईँहरू धेरैजना चाहिँ सम्पर्कमा बस्दाखेरि कस्तो किसिमको संवाद हुन्छ, खास के छ त्यसको?
सर्वप्रथम त म जनप्रतिनिधि र आम नगरवासी दाजुभाइ दिदीबहिनीहरू बिचमा कम्युनिकेसनमा ग्याप नरहोस्, सबैजनाले नगरपालिकामा गएर भेटघाट गर्न नि सक्नुहुन्न, सबैजनालाई घर घरमा गएर हामी भेटघाट गर्ने समय मिलाउन नि सहज छैन। तसर्थ हामी टोल टोलमा त जान सक्छौँ। त्यो हिसाबले हामीले यस खालको कार्यक्रम आयोजना गरेका हौँ। हामीसित यो मिडियासित सम्बन्धित चार किसिमका कार्यक्रम छन्। चार किसिमले अहिले सैनामैना नगरपालिकाले मिडियासित पनि सहकार्य गरेर नगरपालिकाका सम्पूर्ण गतिविधि जनता समक्ष पुर्याइरहेको छ। त्यसमध्येको एउटा माध्यम सशक्त माध्यम, यो एकदम जीवन्त तरिका यही हो। र यो कार्यक्रममा उपस्थित हुनुभएका वार्ड नम्बर 4 का आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, वार्ड नम्बर 4 का जनप्रतिनिधिज्यूहरू र मिडियाकर्मी सबै साथीहरूलाई म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जहाँसम्म भुवनजीले राखेको प्रश्न छ, उहाँले राखेको होइन, यो जनमानसमा उठेको दाजुभाइ दिदीबहिनीहरूको जिज्ञासालाई समेटेर उहाँले राख्नुभएको। दानव नदीदेखि महेन्द्रनगरसम्म रेलवे ट्र्याकको डिपिआर बनिसकेको छ र पूर्व पश्चिम लोकमार्गको हाइटलाई मापदण्ड बनाएर त्यो रेलको ट्र्याकमा कति परिमाणमा माटो, ढुङ्गा, गिटी, बालुवा के लाग्ने भन्ने कुराको पनि परिमाण पनि उसले निकालिसकेको छ। महानिर्देशकज्यू नगरपालिकामा रेलवे विभागका महानिर्देशकज्यू यता आउँदा पस्नु भएको थियो। मैले त्यो बेलामा उहाँसँग क्षतिपूर्तिको कुरा गरेको थिएँ। क्षतिपूर्तिको अहिले म फर्मुला बिर्सेँ है, अहिले मैले उहाँले भनेको लेखेर राखेको छ, हेर्नुपर्छ। अहिले उहाँहरूको फर्मुला कस्तो छ भन्दाखेरि अहिले चलन चल्तीको रेटमा सामान्य सजिलो भाषामा भन्दाखेरि चलन चल्तीको रेटमा सामान्य तलमाथि हुने गरी भयो भने पनि क्षतिपूर्ति पाउने खालको उहाँहरूको एउटा फर्मुला छ। त्यो फर्मुलाले मूल्याङ्कन गरेर दिनुहुन्छ र त्यसको यहाँको जमिनको मूल्य कति हो भनेर फेरि मूल्याङ्कन गर्ने समितिमा नगर प्रमुख सिडिओ साहबहरू बसेको भएको एउटा समिति छ। त्यसमा हामी नै बस्ने भएको हुनाले क्षतिपूर्तिको सवालमा हामीले मतदाता दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट लड्नुपर्ने हुन्छ। त्यसमा हामी पहल गर्ने कुरा हुन्छ, त्यसमा हामी पहल गर्नेछौँ। जसको ट्र्याकमा पर्छ उहाँहरूले क्षतिपूर्ति पाउनुहुनेछ र क्षतिपूर्ति अब चित्तबुझ्दो हुन्छ। त्यो हिसाबले राष्ट्रिय गौरवको योजना पूर्व पश्चिम रेलवेको हाम्रोतिरको डिपिआर बनिसकेको कुरा जानकारी गराउन चाहन्छु। कामना इँटा भट्टाको दक्षिणपट्टि हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यूको टोलको सेरोवा टोलको झोलाको पश्चिमपट्टि, कामना इँटा भट्टाको दक्षिण त्यो खोलाको पश्चिमपट्टि स्टेसन छ। त्यहाँ स्टेसन पनि नजिकै छ। अब हामी पैदल हिँडेर पनि रेल समात्न सकिन्छ हेर्नुहोस्। तर अब त्यसबाट आतङ्कित हुनुपर्ने कुरा छैन हेर्नुहोस्। मतलब रेलवे ट्र्याक आउने भयो भनेर आतङ्कित हुनुपर्ने छैन। हाम्रो जमिनको हामीले न्यायोचित मूल्य हामीले एउटै चेकबाट हामी पाउँछौँ। जसरी भैरवा एयरपोर्टमा भएको छ त्यस्तै गरेर हाम्रो यहाँ पनि उहाँहरूले क्षतिपूर्ति दिनुहुनेछ। अहिले त्यो काम सुरु भएको छैन, पूर्वतिर भएको छ। पहिला जग्गाको रजिस्ट्रेसन रोकिन्छ त्यो त्यो एरियाको, त्यसपछि क्षतिपूर्तिको मूल्याङ्कन सुरु हुन्छ। त्यो अहिले प्रक्रिया सुरु भएको छैन। अहिले जहाँबाट उसले नापिरहेछ, डिपिआर बनाएर किला सिला गाडिरहेछ, सम्भवतः त्यही क्षेत्रबाट त्यो जान्छ। यिनीहरूको के छ भने एउटा ठुलै गाउँ पर्ने भयो भन्दा त्यसलाई तर्काउन सकिने खालको नीति छ होइन। अनि कुनै खोलामा धेरै फराकिलो पर्ने भयो यसरी जाँदा, तर त्यसमा 50 मिटर अथवा 100 मिटर अलिकति तलमाथि गरेर लाँदाखेरि अलिक खोलो साँगुरो भएको भाग पर्नेवाला छ भने त्यसमा पनि अलिकति 2-4 किलोमिटर परैबाट थोरै ट्र्याक तलमाथि गरेर लाने त्यस खालको उनीहरूको नीति छ हेर्नुहोस्। तसर्थ हाम्रोमा यहाँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले खासै त्यसमा धेरै आपत्ति पनि जनाउनु भएको छैन र जनाउनु पर्ने मैले अवस्था पनि मैले देख्दिनँ। बुटोलमा अलिकति विवाद केही विवाद देखिएको छ, त्यसबाहेक यहाँदेखि पश्चिमसम्म विवाद देखिएको छैन। कतिपय कुरा के हुन्छ नबुझेर पनि गर्ने कुराहरू हुन्छन्। त्यसर्थ अब ठुल्ठुला ट्र्याकहरू, रेलवे ट्र्याकहरू, सडकका ठुल्ठुला ट्र्याकहरू, जलमार्ग, हवाई मार्ग, होइन, स्थल मार्ग सबै राम्रोसित विकास नभएसम्म देशको विकास हुँदैन। तसर्थ यो कुरा स्वागतयोग्य नै छ र यसमा म तपाईँहरूको तर्फबाट जनप्रतिनिधि तपाईँहरूले बनाउनु भएको हुनाले त्यो क्षतिपूर्तिको बारेमा तपाईँहरूको तर्फबाट गर्न पर्ने काम कुराहरूको बारेमा हामी समितिमै पर्ने हुनाले तपाईँहरूको तर्फबाट इमान्दारीपूर्वक त्यसमा पहल गर्ने, लड्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
म टिकाराम अर्याल, सङ्गम टोल विकास संस्थाको सल्लाहकार। आदरणीय नगर प्रमुखज्यू, हाम्रो सैनामैना नपा अन्तर्गतको वार्ड नम्बर 4 भित्रको सङ्गम टोलमा पर्ने निम्न विकास निर्माणको कार्य गर्नुपर्ने अति आवश्यकता छ। त्यो बुँदागत मैले यहाँहरूसित राख्न चाहन्छु। सङ्गम टोलमा विद्युत व्यवस्थापनको लागि ट्रान्सफर्मर र थ्री फेस लाइनको जरुरी छ, यो अति आवश्यक कुरा छ। दोस्रो बुँदामा लुम्बिनी रोडको दुरावस्था छिटोभन्दा छिटो सुधार र निर्माण होस्, यो दोस्रो बुँदा। तेस्रो बुँदामा सङ्गम टोलको उत्तरतर्फको खोला व्यवस्थित गर्नु पर्यो, त्यसले फोहोरको समस्या निम्त्याएको छ। अनि 4 नम्बरमा व्यवस्थित जग्गाको लागत भयो, दर्ता गर्ने कार्य के भएको छ, दर्तातर्फ अग्रसर भई जनतालाई लाल पूर्जा दिने कार्य होस्, यो चौथो नम्बर। पाँचौँ नम्बरमा सङ्गम टोलभित्र पक्की नाली निर्माण करिब करिब यस वर्षबाट सकिन्छ। अब बाटो कालोपत्रे पिच गर्ने कार्यमा ध्यान दिइयोस्। यी सङ्गम टोलका 5वटा मुख्य नगरी नहुने हुन्, यहाँसित राखेँ। यो सङ्गम टोलवासीको साझा समस्या हो। हस्, धन्यवाद।
शारदा रौतार, लेडुवा कलवला टोल विकास संस्थाको अध्यक्ष। मेरो प्रश्न नगर प्रमुखलाई छ। अहिले सैना मैना वार्ड नम्बर 4 लेडुवामा सार्वजनिक जग्गामा अस्पतालको लागि जग्गा नापी भइसकेको छ। अब अस्पतालको लागि के के कार्यहरू अगाडि बढिरहेको छ त्यो जानकारी गराइदिन अनुरोध गर्दछु। अर्को प्रश्न छ, साबिक परोहा गाविसमा वार्ड नम्बर 5 नम्बर जग्गा नापी भइसकेको र हालसम्म कतिपय वार्ड नपाएको र कतिपय वार्डले लाल पूर्जा पाइसकेको छ, यसको जानकारी हुनको लागि नगर प्रमुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गाउँ बोल, गाउँ बोल, गाउँ बोल।
धन्यवाद।
नाथ भट्टराई, शिशुडाँडा टोल विकास संस्थाको अध्यक्ष। मेरो सवाल आदरणीय नगरपिता नगर प्रमुखज्यूलाई, हामी सिसोडाँडा टोलवासी मुर्गियादेखि जोड्ने बाटो ढल निकासको सवालमा सबैको चाहिँ मुजुर र सहमतिले ढल निकासको लागि सहमत जनायौँ। त्यसको नाममा हामीले वर्षाको चाहिँ भेल पनि झेल्यौँ, गर्मीको यो धुलो पनि झेल्दैछौँ र अस्ति भर्खर फेरि हामी टोलवासीहरूले फेरि समग्र 30 फुटे बाटोको लागि पिच गर्नको लागि एउटा समिति जुटाइसकेका छौँ। अविलम्ब यो बाटो पिच हुन्छ भन्नेमा हामी आशावादी छौँ। विकास प्रेमी नेता आदरणीय प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले वचनबद्धता पनि गर्नुभएको छ। यो हुँदै गर्दा संयमित भएर निकै छोटो समयमा कहिलेसम्म चाहिँ यो बाटोले पूर्णता पाउला, मेरो एउटा यो प्रश्न।
लागत सहभागिताको कुरा गर्नुहोस्।
विकास हजुर,
लागत सहभागिताको लागि तपाईँहरूको के छ प्रश्न?
लागत सहभागिताको लागि हामी सम्पूर्ण टोलवासीहरू 30% जुटाउने लागत सहभागिताको सहमति गरेका छौँ। यो हाम्रो अस्ति 4-5 दिन पहिलाको चाहिँ सहमतिको कुरा हो। यो सबैलाई अवगत रहोस्। हामी त्यसको लागि तयार छौँ र समग्र बाटोसित जोडिएका सम्बन्धित संस्था सहयोग गर्नुपर्छ। यहाँले सहयोगको लागि अपिल गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। अर्को कुरा, विकास क्रममा हामी यो आर्थिक वर्षमा लगभग सातौँ महिनामा प्रवेश गर्दैछौँ। सातौँ महिनासम्म विकासको क्रममा प्रतिबद्धता र अनि सबै सहमतिहरू डिपिआरहरू तयार भइसकेका छन्। अब बाँकी रहेका 3-4 महिनामा के कति विकासले पूर्णता पाउला?
धन्यवाद। आदरणीय दाइ टिकाराम अर्यालले जुन प्रश्न गर्नुभएको छ, सङ्गम टोलको विद्युत ट्रान्सफर्मर चाहियो, त्यो नयाँ पुरानोले यो नयाँ ट्रान्सफर्मर राख्यो, 50 केभिएको राख्यो भने एक वर्षपछि त्यसले 50 केभिएको क्षमता लोड डिस्प्याच गर्न सक्दो रहेछ। त्यसको क्षमता घट्दै जान्छ, घटेर त्यो 35-36 मा आउँछ। यता मिटर फेरि दिनदिनै बढ्छन्, हेर्नु लोड बढेको छ, ट्रान्सफर्मरको क्षमता घटेको छ। त्यस कारणले ट्रान्सफर्मरहरू पड्किने कारण यस्तो रहेछ। पहिला त्यसैले थाम्थ्यो, अहिले थामेन। अहिले अब फेर्न पर्ने बेला अहिले हामीले 7वटा फेरियो, योभन्दा नि क्रिटिकल ठाउँमा फेरियो। अब हामी माग राख्नुभएको छ टोल विकास संस्थाको, म विद्युत प्राधिकरणको कर्मचारीलाई त्यसको प्राविधिक बाटो बुझ्न पठाएर त्यसमा लोड हल्का गर्ने कि नयाँ ट्रान्सफर्मर राख्ने बारेमा हामी आवश्यक कदम उठाउनेछौँ। यसमा थोरै समय लाग्छ। विद्युतको काम मैले नगरपालिकाको जस्तो हरर हुन्न, विद्युत त हाम्रो इकाइ सङ्घको तल पर्छ। हेर्नुहोस्, आफ्नै कर्मचारीलाई काम गराउन त यहाँ कति गाह्रो छ, अब त्यो अर्को कति गाह्रो छ नेपालमा, हेर्नुहोस् सहिलो छैन कि। तैपनि म यो हामी फेर्छौँ, यसलाई हामी काम गर्छौँ। अर्को छ यो लुम्बिनी सडक, हिजो मात्रै शिवपुर डिभिजन कार्यालयमा भौतिक पूर्वाधार मन्त्रालयमा शिवपुर डिभिजन कार्यालयको प्रमुख, म, मन्त्रीज्यू, त्यहाँ सचिवज्यूहरू बसेर हिजो मात्रै उहाँहरूलाई अख्तियार दिएको छ। सैना महिना चक्रपत्र मुरिगा लुम्बिनी सडक र लुम्बिनी अञ्चलको लागि जम्मा 27 करोड रुपियाँ छ। त्यसमा बुटोल बेलवास सडक, बेलवास नुवाकोट सडक लगायतका हाम्रो चक्रपत्र लुम्बिनी मुर्गिया लुम्बिनी सडक लगायतका योजनाहरू यो क्षेत्रका छन्। त्यसमा कति काम अहिले हुने, बाँकी 6 अरब रुपियाँ माथि केन्द्रमा मागेर पठाएको छ। यो 5 नम्बर प्रदेशको लागि चाहिनेको लागि योजनालाई अहिले बल्ल कसले काम गर्ने भने आजसम्म लडाइँ थियो। हेर्नुहोस्, कहिले सङ्घले भन्छ, कहिले प्रदेशले भन्छ। हिजो शिवपुर डिभिजन कार्यालयमा गएको छ, अब अलिक सजिलो, अब काम सुरु हुन्छ। मैले यसको ठेकदार साहबलाई बोलाएको छु, तपाईँलाई माटोको व्यवस्था हामी गरिदिन्छौँ, मतलब कहाँबाट उत्खनन गर्ने, तपाईँ आइहाल्नुहोस्, माटो फिलिङको काम सुरु गर्नुहोस् भनेका छौँ। अब यसको काम सुरु हुन्छ। यति कुरा म जानकारी गराउन चाहेँ। घोलाको सफाइ अहिले हामीले गर्छौँ। हेर्नुहोस्, अहिले पोहोर छु, अलि तपाईँहरू नि समयमा तात्नु भएन। अहिले यो सब टोल विकास वडा समिति, यहाँ वडा अध्यक्षज्यू टोल विकास संस्थाको हातमा छ कि 1-1.5 लाख रुपियाँमा घोलो सफाइ हुन्छ। तपाईँहरू किन ढिलो गर्नुहुन्छ? यो त तपाईँहरूको कारणले नभएको, यो हामीले होइन। जहाँ जहाँ गर्छु भन्न आयो, गर्छौँ भनेर आउनुभयो, उहाँ उहाँ हामीले दियो। ढिलो गरेको हुनाले पानी भरिसकेको थियो तपाईँहरू कसिने बेलासम्म। त्यस कारण अहिले समयमा गरौँ, त्यो समस्या होइन, त्यो अब तपाईँहरूको हातमा छ। त्यो अब यसै जग्गाको प्रमाण बुझ लगत हामी रेडी छौँ जग्गा नाप्न, लाल पूर्जा छापेर भरेर दिन हामी तयार छौँ। तर यो कति जग्गाको कुरो त तपाईँको साझा अधिकारमा छ, सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारमा भएको हुनाले अहिले नयाँ ऐनहरू ड्राफ्ट भइरहेको छ कि नीतिहरू बनिरहेको छ। भू उपयोग नीति मन्त्रालयले बनाउँदै रहेको अन्तिम जानकारी मन्त्रीज्यूले पत्रकार सम्मेलन गरेर दिनुभएको छ पद्म अर्यालले। र जग्गा धनी प्रमाण पूर्जा वितरण सम्बन्धी पनि पोलिसीहरू आउँदैछ। त्यसकारण नीतिगत टुङ्गो केन्द्र सरकारबाट लागेपछि हामी तपाईँको 3 सिफ्टमा काम गर भने पनि हामी तयार छौँ। कर्मचारी साथीहरूले साथ दिनु पर्यो, चलाउन सक्नु पर्यो, सेवा सुविधाका कुरा छन् होइन। हामी जनप्रतिनिधि, हाम्रो प्रमुख मुद्दै त्यही, सबैको मुद्दा यही प्रमुख मुद्दा त्यही होइन। त्यस कारण त्यसमा केही अलमल छैन, हामी तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। शारदाजीले लेणुवाको यो अस्पतालको लागि नापजाँच गर्नुभयो, के भयो, जग्गा अलिकति विवाद पनि छ, मतलब कानुनी उसमा पनि छ, त्यो केस हामी जितौँला, हामी त्यसमा विश्वस्त छौँ होइन। तर एउटा चाइनिज टोली आएर अस्पताल निर्माणमा उहाँहरूले चासो देखाउनु भएको हुनाले हामी कहाँ पनि ठाउँ छ है, तपाईँहरूले हेर्नुहोस् भनेर हामीले उहाँहरूलाई देखाएका छौँ। उहाँहरू सकारात्मक नै हुनुहुन्छ, त्यसमा उहाँहरूले राम्रै ठान्नुभएको छ, जग्गालाई ठिकै ठान्नु भएको छ। र उहाँहरूको विश्वास गर्ने एउटा टिम छ, उहाँहरूले हामीलाई केही डकुमेन्टहरू तयार गर्नुहोस् भनेर दिनुभएको छ।
हामी नारायणीदेखि धनगढीसम्म यो पश्चिम नेपाल उत्तराखण्ड भारतको समेतलाई हुने गरी एउटा प्रस्ताव तयार गरेर उहाँहरूलाई पठाउँदैछौँ। उहाँहरू आउन पनि सक्नुहुन्छ, आयो भने अस्पताल उहाँहरूले गर्न चाहनुभयो भने अस्पताल त्यो ठाउँमा निर्माण हुन्छ। हामी यो चिनिया जनताको सहयोगमा अस्पताल निर्माण गर्ने गरी त्यो प्राइभेट कम्पनी पनि हुनसक्छ, एउटा त्यहाँ गरौँ भनेर हामी त्यसमा लागिरहेछौँ। गाउँबलक जग्गाको हाकिम साहबको सरुवा भएर अहिले खटाएको छ अमिन साहबलाई, एकजना खटाएको छ, एक्लै आएर काम लागेन, त्यो सबै पुरानो सेरेस्ता लिएर आउनु पर्यो। यो हप्ताभित्र नयाँ हाकिम साहब आउनु होला, जे होस् अर्को हप्ताभित्र काम सुरु हुन्छ। काम सुरु भएपछि पर्वा सालझन्डीको हामीले अरू समस्या छैन। यसै फिल्डमा जाने श्रेष्ठ अनुसारको जग्गा छ कि छैन चेक गर्ने, श्रेष्ठ अनुसारको फिल्डमा त्यही मान्छेको जग्गा हो कि होइन चेक गर्ने, अनि उहाँहरूको दिने हो। लालपूर्जा सही गरेर दिन बाँकी छ, दुधराक्षको नयाँ नापी गर्ने हो। त्यो दुइटै काम हामी यो वर्ष हामी सक्छौँ। त्यसमा त 30% लागत सहभागिताको लागि तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। म टोल विकास संस्थाको अध्यक्ष सहित सबै टोलवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हामी लागत सहभागिता बिना काम गर्नै अहिले सक्दैनौँ। अर्को 30% नगरपालिकाले हाल्छ, अब 40% पुगेन होइन, 60 भयो, 40% हामी नेपाल सरकारमा पठाउन डिपिआर रेडी गरेका छौँ। भोलि हाम्रो खेलको समापन छ, पर्सि बोकेर गएर बुझाइन्छ। हेर्नुहोस्, बाटो बन्यो भने यही वर्ष असार मसान्तभित्र बन्ने हो, ठेक्का जान्छ र भन्छ तपाईँहरूले उठाउनु पर्ने लागत सहभागिताको 30% क्यासै उठाएर जम्मा गर्नुपर्छ। त्यो त्रिपक्षीय जनता, नगरपालिका, नेपाल सरकार मिलेर बनाउने। यो बर्खामा गाली खाइन्छ भनेर यो तरिका अपनाएको हामीले। अब अहिले त केही छैन, पानी आयो भने अब गाली गरिहाल्छ नि। हेर्नुहोस्, गाली त सबैभन्दा बढी मैले यो समयमै तात्न पर्यो भनेर अलिकति उहाँहरूलाई पनि त्यो मान्नुहुन्न कि भनेर अलि मैले केही भने होला होइन, गर्नै पर्छ भनेर नगरी ऊ सुखै छैन कि। त्यसो भएर अहिले गर्न सकियो भने 2 करोडभन्दा बढीको छ होइन प्रस्ताव, 2 करोड 2 करोड 68 लाख भ्याटसहित 2 करोड 68 लाखको इस्टिमेट छ। अब यत्रो महिना त तपाईँहरूको यत्तिकै भयो, काम सुरु भएन। अब बाँकी रहेको फागुन चैत वैशाख जेठ असार 5 महिनामा के गर्नुहुन्छ भनेको उहाँले भन्न खोजेको कुरा त्यही हो। के गर्ने त खोलाबाट नदीजन्य पदार्थ ननिकाले विकास निर्माणको काम सुरु हुन्न, हामीले मात्रै चाहेर खोलाको माल निकाल्न पाइन्न। हेर्नुहोस् कति गाह्रो छ। अहिले बल्ल सालझन्डीको खोलाको ठेक्का हामी निकाल्यौँ। अब चुरेबाट फेरि स्वीकृत, कहाँ जिल्ला समन्वय समिति, राष्ट्रपति चुरे संरक्षण, नगरपालिका, आइई गराउ, 6 महिना पहिलाबाट आइई गराएको धेरै लफडा छ। हेर्नुहोस्, अहिले पनि कानुनी जुन अलिकति अन्यलता छ नि, झन्झटिलो कानुनी व्यवस्था क्या हाम्रो, त्यो अझ यथावत छ। भोलि व्यवहारमा यो बेठिक भयो भन्दै जाँदा सुधार हुँदै जाला। त्यसकारण त्यो अहिले चुरेमा हाम्रो बाँकी खोलाहरूको अन्तिम स्वीकृति फेरि उहाँले ठेक्का निकाल्ने स्वीकृति दिनुपर्छ। त्यही परिमाणलाई 3 चोटि 4 चोटि जाँच हुन्छ हेर्नुहोस् त्यो निकाल्नभन्दा पहिला। त्यसो भएर चुरेबाट फाइल फिर्ता हुन साथ बाँकी खोलाको हामी निकाल्छौँ। हामी तयारी अवस्थामा छौँ। माल निकाल्न सुरु, बाटो बन्न सुरु। अब केले बनाउने यो बाटो होइन, त्यतिले ढुकेको। त्यसो भएर 5 महिनामा गर्नेलाई 3 महिना काफी छ होइन, गर्नेलाई त 3 महिना काफी छ, 5 महिनामा काम गरेर सकिन्छ भनेर हामी लागेका छौँ। काम जुनसुकै योजनाको काम सुरु हुँदा त्यो काम निर्बाध रूपमा अगाडि बढोस् भन्ने कुरामा सबैले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, समयमा काम सक्नलाई। हामी कहाँ त यो फलानाले यसले त लायो, यसले अलिक कमाउने भयो कि कहाँ, यसले मात्रै कमाउने हामीले कमाउनु नपाउने भनेर पनि असहयोग गर्ने, खुट्टा तान्ने, यस खालको पुरानो सोच पनि त्यस्तो छ हेर्नु। राम्रो गर्नेलाई, काम गर्ने मान्छेलाई ठिक छ, तपाईँले त्यहाँ अवसर पाउनुभयो त्यहाँ गर्नुहोस्, अर्को काम गर्न चाहने मान्छेलाई जति पनि अवसर छन्। त्यसो भएर जहाँ विकासको निर्माणको सार्वजनिक काम भइरहेछ भने त्यो ठाउँमा निर्बाध रूपमा काम होस्, काम गर्ने मान्छेलाई झमेलाहरू नआइलागुन्, सरासर उसले काम गर्न पाओस् भन्ने कुरामा हामीले सहयोग गर्नुपर्छ। र अर्को काम कस्तो हुनुपर्छ, काम त हाम्रो लागि हो, जनताको लागि हो, त्यो कामको गुणस्तर कस्तो हुनुपर्छ, जस्तो गुणस्तर हुनुपर्ने थियो त्यो भएको छ कि छैन भन्ने चाहिँ हामीले हेर्नुपर्छ। त्यो खबरदारी टोल विकास संस्थाले गर्नुपर्छ। हेर्नुहोस्, त्यो प्राविधिक हाम्रो साइडको प्राविधिक सरहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर यसको गुणस्तर के हो भनेर बुझ्नुपर्छ। वडा अध्यक्षज्यूले बुझाइदिनुपर्छ सम्बन्धित क्षेत्रकालाई प्राविधिक लगेर। अनि त्यसमा तपाईँहरूले एउटा वाचडगको काम गर्नुपर्छ, एकदम सघन रूपमा त्यसको तपाईँहरूले अनुगमन गर्नुपर्छ। त्यसो भयो भने काम राम्रो होला जस्तो मलाई लाग्छ। यो वर्षभित्र तोकिएका हामीले तोकेको मात्रै होइन, नगरपालिकाबाट विनियोजित बजेट र कार्यक्रम योजनाहरू मात्रै होइन, प्रदेश र सङ्घ सरकारले छुट्याएको 8 करोड 45 लाखको प्रदेशको, 5 करोड सङ्घको, दुईटा मान्यज्यूको बजेटहरू छ यहाँ। त्यो सबै यो वर्षभित्र कार्यान्वयन गर्ने गरी हामी कसिएका छौँ। त्यो अनुसारको वातावरण बनाउँ, सबैबाट सहयोग भयो भने हामी असाढ मसान्तभित्रमा सबै काम गरेर सक्नेछौँ। त्योभन्दा पहिले सक्ने गरी हामी लागिरहेका छौँ। धन्यवाद।
अब हामी फेरि प्रश्नतिर नै लाग्छौँ। कृपया हात उठाइदिनु होला है प्रश्न सोध्नेले।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। म थानेश्वर नेउपाने, मिलन ज्योति लहरे पिपल टोल विकास संस्थाको अध्यक्ष। मेरो सम्माननीय नगर प्रमुख ज्यूलाई प्रश्न छ, यो झारगैरादेखि पिच बाटो हुँदै गएको लागि जो बस्नेतको घरदेखि टुङ्गिएको छ, त्यहाँदेखि अगाडि बढ्नको लागि अहिले बाहिर बुकमा निस्किएको छैन, जानकारी भएको छैन, यसलाई अहिलेको बजेट छ छैन त्यो क्लियर गरिदिनु हुन मेयर साहबलाई आग्रह गर्छु। र अर्को प्रश्न के छ भने यो झारगैरादेखि रनिउरा तक जाने कुलो एउटा कुलो छ, त्यो ठुलो कुलो हो। पहिला सिँचाइको व्यवस्था हुन्थ्यो भने अहिले सिँचाइको आवश्यकता छैन कसैलाई, खेती नै गर्न छोडियो। त्यो कुलो सफाइ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सफाइ भए राम्रो हुन्थ्यो। त्यसले किनभने सबैलाई समस्या भएको छ, पानी त्यहाँ रोकिन्छ अनि पानी त्यहीँदेखि फर्किन्छ सफाइ नभएको हुनाले।
नाम दिलकुमारी चौधरी, म सतबुद्रा तथा हडाइयाबाट। मेरो प्रश्न छ नगर प्रमुखज्यूलाई, यो हाइवेको सतबुद्रा हाइवेको रोडको बारेमा, हाइवे भन्दा नि यो रिङ रोडको बारेमा धेरै कुराहरू आइरहेछ। म दसैँमा थिएन, उता माइतीतिर गइरहेको थिएँ, त्यही बेला नगरबाट हो कि वडाबाट जानुभएको थियो अरे। अनि यहाँ बाटोहरू छोड्ने, अब यो गाउँहरू चैते बाली नलगाउने, यहाँ रोड आउँछ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो अरे। त्यहाँका जनताहरूले मसँग आउनुहुन्छ सोध्न, यो बाटोहरू कहिले हो र आउने, अब आउँछ भन्न सुनेको भन्नुहुन्छ। मैले भन्छु अब जहिले भए नि 5 वर्षभित्र हुन्छ, ढुक्क लाग्नुहोस् भन्छु। यो अलि फिक्स पारिदिनु पऱ्यो क्या, अलि एकदम दिनदिनै सोध्न आउनुहुन्छ कि त्यहाँको पालो पालो गरेर, अनि अलि अप्ठ्यारो भइरहेछ। अर्को कुरा यो हराइएकै झोला काट्नुको बारेमा पोहोर साल म 5-6 दिन दौडिया नगरपालिकामा, अहिले चाहिँ म गइरहेको छैन। अब नगर त्यहाँ अब नगरमाको योजना के छ अहिले त्यहाँ घोला कटानको लागि? अब पोहोर सालको बर्खा त त्यसै कट्यो, अब अहिलेको बर्खा पनि कस्तो हुन्छ, यो महिला अध्यक्ष भएर केही पनि गर्न नसक्ने भनेर त्यहाँका जनताहरूको प्रश्न छ अरे मलाई। अब त्यहाँ जानु पनि डर लाग्छ, म गइरहेको त्यो एकदम गइ पनि राख्दैन। अनि अब स्थानीय सरकार आयो भन्ने त भनिन्छ, तर हाम्रोतिर त्यस्तो स्थानीय सरकार आएको जस्तो महसुस एउटा पनि भएको छैन, एउटा पनि भएको छैन। हामी जस्तो मान्छे त अलिअलि भनौँ न यस्तो कार्यक्रमहरूमा जान्छौँ, जताकतै जान्छौँ, कुराहरू सुन्छौँ, तर त्यहाँका मान्छेले झन् के बुझ्छन्। अनि त्यही हुनाले अलिकति स्थानीय सरकार आएको महसुस बनाइदिनु पर्यो। धन्यवाद।
राधाकृष्ण टोल अस्या डाँडामा 16 बिघा जमिन किता नमिलेको छ, यसको बारेमा के पहल भइरहेको छ म नगर प्रमुखलाई प्रश्न गर्न चाहन्छु। र दोस्रो कुरा, पुकार बाल्टीदेखि कर्बला जाने रोड ढल निकासको बारेमा अल्झिरहेको छ, त्यो 30 फुट र ढल निकास पछि पिच कहिलेसम्म हुन्छ यसका बारेमा पनि स्पष्ट। पुकार बाल्टीदेखि कर्बला जाने रोड। तेस्रो प्रश्न, बाटो उन्नत स्तर गर्दाखेरि 20% सहभागीमा हामीलाई अत्यन्तै गाह्रो भएको छ। त्यहाँ किन उठाउने, के को लागि उठाउने भनेर हामीलाई त्यहाँबाट धेरै आवाजहरू आइरहेको छ। त्यसको बारेमा हामीले कसरी समस्या समाधान गर्न सकिन्छ त्यसको बारेमा पनि छोटो स्पष्टीकरण दिन आग्रह गर्दछु।
थानेश्वरजीले झारबेरा रनेउरा सडकको बारेमा, कुलोको बारेमा त्यही हो। हेर्नुहोस्, 50,000 1 लाख लाग्छ जम्मा, जेसिबीले खनिदिन्छ। तपाईँहरू समयमा आउनुहोस्, बाटो खन्नुहोस्, हामी बजेटको व्यवस्था हामी गर्छौँ। हामीले अहिले यो अलिक ठुला उपकरणहरू अनुदानमा लिने कोसिस पनि गरेका छौँ। आइहाल्यो भने त तेल हालेरै चलाइन्छ होइन, समस्यै भएन। आएन भने नि भाडामा लिएर हामी गरौँला। त्यसमा अब बजेट जम्मै बाटा एकैचोटि बन्दैन, अहिले लगभग 80% बाटाहरू एकैचोटि हामी बनाउँदैछौँ। यो त्यति धेरै गर्न नि हुन्न। हेर्नुहोस्, अर्को साल फेरि गर्नु पर्यो। अहिले गुणस्तर मेन्टेन गर्न सकिन्न कि भन्ने ठुलो चिन्ता छ। चिन्ता नगरौँ, बाटो हिलो हुन दिइन्न, स्तर उन्नत गरिन्छ। त्यस्तो भयो भने अहिले सबै खोला खुल्छन्। अहिले बजेट नपरेकोमा अर्को वर्ष पर्छ, छ कि छैन भन्नेमा त्यो बाटोमा पनि 8 लाख पैसा भयो जस्तो मलाई लाग्छ। त्यो विभिन्न 4 लाख 8 लाख यी पुराना योजना सबैमा राखेका छ। त्यो डिभिजन कार्यालयसित मिलेर दुई तिनवटाको त्यस्तो 8 लाख कार्यान्वयन नहुने तानेर मिलाउन मिल्दो रहेछ भने म त्यो गर्छु, होइन? मिलेन भने नि त्यो बाटो स्तर उन्नत गरेको छ, अर्को साल प्राथमिकता साथ बनाइन्छ। हेर्नुहोस्, कुलो सफाइमा समस्या छैन। दिलकुमारी चौधरीजीको चक्रपथ माथि फिलिङ गरेको छ यो उत्तरतिर, तल अहिले ट्र्याक खोल्ने हो यो वर्ष। त्यो कहिलेसम्म बन्ने हो भने यो अहिलेको असार मसान्तपछि जम्मा एक वर्ष समय त्यसको रहन्छ अब, होइन, एक वर्ष। अब ल त्यही हो, 12, 15, 16, 17, 18 महिनामा चक्रपथ बनेर सकिनुपर्छ। त्यसको म्याद त्यही हो ठेक्काको। त्यही भएर हामी काली लाग्दो गरेर अतालिएको भदौदेखि काम गर्दा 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 यो सङ्घीयताको कारणले अधिकारहरू तलमाथि बाँडफाँडमा परेको हुनाले अहिले बल्ल आएर यतिखेर टुङ्गो लागेको छ र अलि ढिलो भएको छ। यतिखेरसम्म हामीले यता माथि ग्राभेल गरेर सक्नुपर्ने, यता तल ट्र्याक खोलेर दक्षिणतिर ट्र्याक खोलेर माटो फिलिङ गरिसक्नुपर्ने। अहिले ठेकदारलाई धेरै प्रेसर छ। अब उहाँहरूले यो वर्ष यो चक्रपथमा काम गर्ने उसलाई कुनै किसिमको कम नदीजन्य पदार्थ लगायत माटो उहाँहरूलाई असुविधा नहुने गरी उहाँहरूलाई हामी सहयोग गर्दैछौँ। मतलब पैसा त किन्न त उहाँले पर्यो होइन, तर माल मेटेरियल उपलब्ध हुने हामी वातावरण बनाउँदैछौँ। छिटो द्रुत गतिमा काम हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यस्तो भयो भने अबको त्यही 17-18 महिना बाहेक उसले कामै गर्न पाउँदैन, म्यादै सकिन्छ। त्यस कारणले यो तोकिएको म्यादभित्र चक्रपथ कम्प्लिट हुन्छ, द्रुत गतिमा नै काम हुन्छ। अर्को कुसुमा सर्वद्र काठे पुल मर्मत गरेर चलाइएको छ। चक्रपथ चाँडो बन्ने भयो, काठे पुल फेरि मर्मत गरिन्छ र अब आउने वर्ष बल्ल हामीले यसलाई पुलमा बजेट माग्न सकिन्छ। अहिले त्यसमा पुल निर्माण गर्ने, आरसीसी पुल निर्माण गर्ने त्यसमा योजना छैन। आउने वर्ष तपाईँहरूले तलबाट जुन योजना तर्जुमा प्रक्रिया सुरु हुँदा नै त्यहाँ आरसीसी ब्रिजको माग गर्नुहोला। अर्को उहाँले भन्नुभएको स्थानीय सरकारको अनुमति हुने गरी त्यहाँ हामीले काम गर्न पाएन, काँडा अनुमति हुन्छ होइन। मैले अनुमति दिलाइएको छ भने होइन, त्यो ठाउँमा अनुमति गराउन सकिया होइन। उहाँहरूले त झन् ठगिनु भएको छ। यो वित्तीय संस्थाहरूले यो जति यहाँ लघुवित्तहरू छन् सोझा साझा थारूलाई फकाएर समूह बनाएर चक्रवृद्धि ब्याज लाएर चरम शोषण गरिरहेका छन्। थारू बस्तीमा, दलित बस्तीमा, कमजोर विपन्न समुदायकोमा उहाँहरूको कानुनी वैधता, ऋण लगानी नीति बारेमा हामी उहाँहरूसित बुझ्दैछौँ। यो अलिकति बढी शोषण भयो, बढी मान्छेलाई विपन्न बनाउनेतिर उहाँहरू एकदम एग्रेसिभली लाग्नुभयो। पिपरामा बैरियामा कार्यालय छ, यहाँ समूह गठन गरेको छ, पुरा मान्छेलाई मोटिभेट गरेर उहाँहरूको पैसा लिने अनि चक्रवृद्धि ब्याज लगाउने त्यस्तो त्यो समूह लगानी भन्ने यो अलिकति शोषण, नयाँ खालको शोषण भएको छ। त्यसबाट जोगिनुहोस् पहिला, अझ बढी कमजोर हुनबाट बचाउनुहोस्। अनुभूति त हामी गराएरै छोड्छौँ, सरकारको अनुभूति होइन, सङ्घीयताको अनुभूति हामी प्रत्येक टोल टोलमा प्रत्येक जन जनमा गराउने गरी हामी काम गर्छौँ। हेर्नुहोस्, बल्ल यहाँ 1.5 वर्ष भएछ, कुनै धेरै कुरा भएको छैन, एक वर्ष त कानुन बनाउँदै गयो, अहिले यहाँ काम सुरु गर्ने यत्रो छ। नेपाल हो हेर्नुहोस्, अहिले म निर्वाचित भएपछि भयो जति सबै कर्मचारी पनि मैले सँगै लगेर मेरो टिम लगेर गएर काम गर्न पाउने भएको छिटो हुन्छ होइन। फेरि यहाँ समायोजन बल्ल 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 साथीहरूको टिम मिलाएर अब काम गर्ने भनेको फेरि समायोजन हुँदा आधाभन्दा बढी हिँड्ने होला। अब को नयाँ कहाँबाट आउने, काम जानेको आउने कि नजानेको आउने हो, कति गाह्रो छ, कति गाह्रो छ हेर्नुहोस् होइन। कसैलाई मन नपरी परी आएको मान्छेले काम गर्न जाँगर गर्दैन हेर्नुहोस्, के के छ के के छ, यो त्यति सहिलो कहाँ छ। त्यसो भएर जति अप्ठ्यारो भए पनि काम चाहिँ हामी गरिछाड्छौँ।
तपाईँहरूलाई दिएको प्रतिबद्धता अनुसार काम गरिन्छ। यो शान्तिजीले 16 बिघा नमिलेको जग्गा यो अब तपाईँहरूले धेरै यो उठाउनु राम्रै हो, यो छ क्याम्पमा मात्रै होइन, रामापुर चोकमा त राजमार्ग भएको ठाउँमा खेत भएको ठाउँमा राजमार्ग छ। अहिले यसको नयाँ नीति बन्न तपाईँहरूले जानकारी पाएको राम्रो। पूर्व पश्चिम लोकमार्ग नक्सामा भएको ठाउँमा रहेनछ र अरू कुनै तलमाथिबाट गएको रहेछ भने पनि नक्सामा भएको पनि लोकमार्गै मानिने, कालोपत्रे लोकमार्ग पनि लोकमार्गै मानिने अहिले नियम आएको छ है, बनेछ। त्यस कारण यो अब यो सट्टापट्टा गरे यो मैले यता गर्न पाउँछु भन्ने छैन, त्यसमा त्यस्तो खालको आएको छ। धेरै ठाउँको यस्तो समस्या छ। म खास गरेर 4 नम्बरको अस्मिया डाँडातिरको जुन समस्या, उहाँहरू मूल्यमा लेनदेन गर्न सहमति नभइकन यो केस मिलाउन सकिन्न। मैले यो यसबारेमा नापी कार्यालयमा कुरा गरेको छु। उहाँहरूले हामीले बाल्टी करवला सडकमा 1 करोड रुपियाँ परेको छ। पुकर बाल्टी तर्फबाटै बाटो निर्माण हुन्छ। 30% लागत सहभागिता स्थानीयले बेहोर्न पर्छ अथवा नाली स्थानीयले बनाउन पर्छ। अब तलबाट सबै विकास उहाँले भन्नुहुन्थ्यो, बहिनीले सबै विकास माथिबाट हुन्छ भनेर हामीले कर्मगाउँको मोहन पाण्डेको घरबाट फेरि 1 करोडको बाटो बक्सरतिर बनाउँदै आउँदैछौँ। फेरि हेर्नुहोस् है, ख्याल गर्नु, त्यसो पनि गर्दैछ। अनि परुवाको फेरि गाउँघरे क्लिनिक जुन छ अहिले नयाँ बनेको, त्यहाँबाट बोलबमको गेटतिर फेरि अर्को 1 करोडको त्यही बाटोमा 1 मिटर थप्ने, स्तर उन्नत गर्ने, त्यसलाई 20 फुटको बनाउने गरी त्यो अर्को काम पनि तलैबाट नै गर्दैछ। यहाँ घरबैरामा पनि चोकबाट लगै हुन्थ्यो नि होइन, माथिबाट खगनपुर तलसम्म जहाँबाट बनेर आएको छ 30 फुटको 20 फुटको कालोपत्र 30 फुटको बाटो, त्यसलाई अगाडि तल बढाउँदै लिएर आउँछ, त्यो माथिबाट मात्रै होइन। यस्तो प्रश्न आउँछ भनेर 3टा ठुला योजना पछाडिबाट ब्याक साइडबाट सुरु गरेको छ, जवाफ दिन सजिलो होस् भनेर। काम पनि तलबाट नि गरेछ, माथिबाट नि गरेछ। हामीले कहाँबाट सुरु गर्ने भन्ने त त्यो टोलको अधिकार हो नि, हामी त्यही सल्लाह छलफल गर्न दिन्छौँ। त्यस कारण उहाँहरूले कताबाट गरौँ भन्नुहुन्छ त्यतैबाट गर्ने हो। हामीलाई त जहाँ बस्नुभएको दाजुभाइ दिदीबहिनी हाम्रो लागि एकदम बराबर, हामीलाई केही फरक छैन। हामी समान व्यवहार गर्ने हो, समान ढङ्गले काम गर्ने हो। तर एकदम सुखद कुरा के छ भने जुनसुकै टोलमा कुना काप्चामा बस्नुभएको, बजार गल्ली अलिकति सहर उन्मुख क्षेत्रमा बस्नुभएको हो भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एकै खालको भावना छ, एउटै खालको चाहना छ। एकदमै छिटो काम गर्न पाए हुन्थ्यो, छिटो अगाडि बढ्न पाए हुन्थ्यो, अलिकति जनतालाई सुख भए हुन्थ्यो, यो हामीहरू सामाजिक रूपान्तरणको प्रक्रिया छिटो अगाडि बढ्यो हुन्थ्यो भन्ने सबैको समान धारणा छ, समान एजेन्डा छ। त्यसैमा हामीले काम गर्ने हो। अर्को एउटा यो बाटोको मापदण्डको बारेमा सोध्नुभएको थियो। अहिले हामीले लगभग अब 15-20 लाख कति खर्च हुन्छ, खर्च गरेर बाटोको मापदण्ड मात्रै बनाउँदैछौँ। हेर्नुहोस्, त्यति खर्च हुन्छ क्या त्यो बाटो, तपाईँको बाटो घर अगाडिको बाटो कति फुटको हो भनेर पछि फरक नपर्ने गरी कानुनी रूपमा टुङ्गो लाउन त्यति खर्च हुन्छ नगरपालिकाभरिको। त्यो सबै बाटोहरू अहिले 20 फुटको बाटो 2-2 फुटको नाला गरेर 24 फुट हो, तपाईँको 30 फुटको बाटो 3-3 फुटको नाला गरेर 36 फुटको हुन्छ, 50 फुटको चक्रपथको 5-5 फुट सेटब्याक गरेर 60 फुटको हुन्छ। अन्तत लास्टमा हुने त्यसको ठुलो चौडाइ भनेको त्यति नै हो। र अब हामी सबै ठाउँमा सल्लाह गरेर त्यो सडक नगर यातायात गुरु योजना बनाउँदाखेरि टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई त हामी समावेश गराउँछौँ। टोल विकास संस्थाका अध्यक्षहरूले नै आफ्ना टोलका बैठक बसालेर राय सल्लाह सुझाव सबै लिएर उहाँहरू बोल्न पर्छ। टोलको अध्यक्ष बोल्दाखेरि हामीले के बुझेको हुन्छ भने टोलको सबै दाजुभाइ दिदीबहिनीहरूको भनाइ त्यही छ, भावना त्यही छ भन्ने हुन्छ। त्यही टोलको अध्यक्ष बोल्दाखेरि जहिलेसुकै टोलका दाजुभाइ दिदीबहिनीहरूको भावनाको प्रतिनिधित्व गर्ने गरी तपाईँहरूले त्यो भावनालाई बोकिदिन पर्छ। दिदीबहिनीहरूको भावनालाई बोकेर त्यो कुरा अभिव्यक्त गर्नुभयो भने हाम्रो डाइरेक्ट भेट नभए पनि सबैसित उहाँ तपाईँहरूको सोच, तपाईँहरूको माग, चाहना, इच्छासित त हाम्रो भेट भइरहन्छ नि, त्यो त हामी अपडेट भइरहन्छौँ। त्यो हिसाबले टोल विकास संस्थाका अध्यक्षज्यूहरूको एकदम गहन जिम्मेवारी छ।
हामी त्यहाँ गएपछि बल्ल गाडी रोक्नुहोस् भन्छ, दायाँ बायाँ कसैलाई सोध्नु पर्दैन, लेफ्ट राइट सबै तपाईँको सिस्टमले बताएर जान मिल्ने हामी गराउँछौँ। हेर्नुहोस्, बाटो कालो पत्रै नहुँदै त्यो भइसक्छ, त्यो काम अलिक छिटो हुन्छ। त्यसकारण यो सबै काममा पनि हामी अहिले एक्कासी लाग्न परेको हुनाले यो अहिलेको स्थानीय सरकार भनेको विकासको मात्रै काम गर्न पाउने होइन, न्यायको पनि काम गर्न पर्यो, मेलमिलापको पनि काम गर्न पर्यो, सिस्टमहरू पनि बसाल्न पर्यो, नयाँ कानुनहरू बनाउन पर्यो, तिनलाई नयाँ कार्यान्वयनमा पनि लैजान पर्यो। सबै खालको काम एकैचोटि गर्न परेको र सुरुवाती चरणमा यो सब काम पहिलो पटक सुरुवाती चरणमा गर्न परेको हुनाले सबैलाई पहिले बुझाउन पनि सकिन्न। त्यो भएर अरूले के गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर जितेको अल्झिन्छ। म त यो कर्मचारी साथीहरूको टिम मिलाउँदैछु, त्यसपछि टोल विकास संस्था गठन गर्दैछु भनिरहेको थिएँ 4-5 महिनासम्म। पहिला त तल जनताको भनाइ के छ भन्ने बुझ्नु पऱ्यो नि, त्यो त टोल विकास संस्था गठन गरेपछि तल मेकानिजम बन्छ, कर्मचारी साथीहरूको टिम मिलेपछि सबै काम त हामी कर्मचारी मार्फत गर्ने हो, अनि बल्ल काम अगाडि बढ्छ। त्यसै कारण हामीले सुरुमा टोल विकास संस्था बनाएर कामलाई अगाडि बढाउनको कारण पनि त्यही हो कि जनता हरेक गतिविधिबाट, स्थानीय सरकारको हरेक गतिविधिबाट जनताको सुसूचित हुन पाउने अधिकारबाट उहाँहरूलाई वञ्चित गरिन हुन्न र टोल विकास संस्था मार्फत त्यो खबर सबै कुराहरू उहाँले पाउनुपर्छ। अन्यथा जिज्ञासा लाए पनि अब नगरपालिका वडा कार्यालय अहिले त वडाबाट सबै काम हुने गरी हामीले मिलाएका छौँ व्यवस्था। लगभग थोरै कामको लागि मात्रै नगरपालिका जानुपर्छ, नत्र अधिकांश सबै कामहरू वडाबाट नै हुन पाउने गरी जुन मिलाइएको छ, यसले आउने दिनमा छिट्टै नै हामीलाई यो विकास र अग्रगतिमा लैजानेछ। अब अहिले हामीले नयाँ एउटा अभ्यास गर्न खोजेका छौँ, यो लोकमार्गको अगाडि भएका घरहरू, व्यावसायिक भवनहरूका मोडेलहरू कस्ता कस्ता हुने, रेसिडेन्सियल भवनका मोडेलहरू कस्ता कस्ता हुने र काउन्टी एरियाहरू अलि भित्र कृषि एरियाहरूको त्यसको मोडेलहरू कस्तो कस्तो हुने, कति किसिमका रङमध्ये छानेर लाउन पाउने भन्ने खालको पनि हामीले त्यस बारेमा पनि हामी अहिले विचार गरिरहेछौँ, छलफल गरिरहेछौँ। यो सबै कुरा बिस्तारै बिस्तारै यिनीहरू आउँछन्, सबै कुरा कार्यान्वयनमा आउँछन् र बिस्तारै यो सबै कुरा अहिले जे जे स्वरूप छ अबको 10 वर्षपछि यो स्वरूप पुरै फेरिएर अर्को रूपमा यो जान्छ। अहिले सबभन्दा ठुलो चुनौती खण्डीकरण छ। नेपालको जति विकास गर्छु भनेर जति कुरा गरेर जति हाँकेर जोसुकै नेता बसे पनि यो जग्गा कित्ताकाट भइरह्यो भने विकास सिकास सबले हावा खान्छ। सबका नाममा जग्गा टुक्रा पारेको छ, टुक्रा पारेको छ, एक बिघालाई 10 कट्ठा, 10 कट्ठालाई 5 कट्ठा, 5 कट्ठालाई 1 कट्ठा, 1 कट्ठालाई 10 धुर, 10 धुरलाई फेरि 7 धुर, 7.5 धुर भन्दाको चौकीलाई नदिने उहाँले 7.5 धुर। जम्मै टुक्रै टुक्रा व्यक्ति व्यक्तिका नाममा भएपछि त विकास त हुन्न हेर्नुहोस्। अनि जहाँ जहाँ खाला खेतमा नि फ्याट्टा घर, डाँडामा नि फ्याट्टा घर, जताभावी एकदम अव्यवस्थित तरिकाले यो बनाएपछि कहाँ कहाँ मिलाउन सकिन्छ। त्यसकारण नयाँ यो बस्ती विकासको आधुनिक सहरी पूर्वाधार विकासको काम एकदम चुनौतीपूर्ण हुँदै गएको छ। त्यसकारण यो जमिन बेच्ने, टुक्रा पार्ने, कित्ताकाट गर्ने, यो धेरै टुक्रा पारेर बेच्ने कुराले विकासको सबभन्दा बाधक र अवरोधक कुरा हो। त्यो अहिले खुलिया छ भनेको छ, फेरि हामीले रोक्यौँ, यहाँ चौकीलाई दिन रोकेका छौँ। यहाँ नीति बनाउन पऱ्यो नि, जथाभावी काटेर हुन्छ। अब त्यसबारेमा तपाईँहरू पनि त्यो छलफलमा सल्लाह सुझावमा आउनु होला। एउटा स्पष्ट भू उपयोग यहाँको जमिनलाई हामीले सार्वजनिक हितमा, नागरिक हितमा र हाम्रो योजना अनुसारको विकासको निमित्त कुन ढङ्गले उपयोग गर्ने भन्ने खालको योजना बनाएपछि बल्ल यो कित्ताकाट सब खुल्छ। त्यो हिसाबले गर्नुपर्नेछ। अर्को यो अहिले बालबालिकाहरू भाइ छोराछोरीहरू धेरै यो लागु पदार्थमा अलिकति तानिएका छन्, हेर्नुहोस्, त्यसले प्रभाव पारेको छ। त्यो समाजको अहिले भयावह एकदम समस्याको सब ठुलो चुनौतीको रूपमा देखिएको छ। टोल विकास संस्था अहिले यो सामुदायिक प्रहरी साझेदारी के समिति बनिरहेछ। यो समिति टोल टोलमा बनाउनु पर्यो, वडामा मात्रै बनाएर हुन्न। टोल टोलमा बनाएर आफ्नो घरमा कसैले सेवन गर्छ कि गर्दैन ख्याल गर्नुहोस्। छोराछोरी कम बोल्न थाल्यो भने शङ्का गर्नुहोस्।
एकान्तमा धेरै समय बिताउन थाल्यो भने पनि तपाईँले शङ्का गर्नुहोस् र चाहिने भन्दा बढी एकदम लोकाचार पार्न थाल्यो र जे पनि भन्न थाल्यो भने पनि त्यो पनि लो बिग्रियो कि भनेर एकदम शङ्का गर्नुहोस्। चाहिने भन्दा बढ्ता लोकाचार पार्न थाल्यो, जे पनि हुन्छ हुन्छ भन्न थाल्यो, अथवा अलि एकान्तमा बस्न खोज्यो अनि अलिकति त्यसको व्यवहारमा अलिकति परिवर्तन देखियो भने राम्ररी आफ्नो सबैलाई तपाईँले निगरानी गर्नुहोस्। टोल छिमेक आफन्त कसैको पनि त्यसमा लागेकोलाई हामीले समयमा त्यसको उपचार गर्न सकेनौँ भने त्यसले समाजलाई एकदम दूषित बनाउँछ।
20% सहभागितामा बहुत अप्ठ्यारो पर्यो भन्नुभएको, खास के हुन्छ यसको प्रश्न भन्नुहोस् न।
होइन, यो स्तर उन्नत उपभोक्ता समितिले स्तर उन्नत काम गर्दा 20% लागत सहभागिता गर्नुपर्ने नियमै छ। भवनमा 10% अनिवार्य गर्नुपर्ने नियम छ। हामी नियमको तल बाँधिएका छौँ हेर्नु होइन। त्यसै कारणले जे नियम छ कि अर्को नियम बनाउन पर्यो, नत्र भने विधिमा त चल्न पर्यो। विधिले हामी सबैलाई बाँधेको छ, त्यो कारण विधिभन्दा माथि हामी पनि जान सक्दैनौँ। कि अब स्तर उन्नत गर्दा 20% लागत सहभागिता गर्न नपर्ने भन्ने कानुन बनाएपछि त्यो हुन्छ, नत्र भने त्यो लागत सहभागिता गराउनै पर्छ। त त्यसो नभन्ने भने त यो 30% बाटोमा लागत सहभागिता टङ्कजीले घोषणा गर्नुहुन्छ है। हामीलाई त सबै अहिले चाहिएको छ होइन, अहिले चाहिएपछि सबै मिलेर गर्नु पर्यो। गरालो राखेर कति दिनसम्म प्राविधिकले यो बाटोमा तपाईँले यो गर्न नदिनु होला भनेको हुन्छ, हिँड्न नदिनु, त्यति दिनसम्म उहाँ हिँड्न नदिएर त्यस्तो अपनत्व माया होइन, अनि बल्ल ल भयो अब खोल्दै हुन्छ हजुर, खोल्दै हुन्छ अनि बल्ल त्यहाँ प्रवेश गर्न पाइन्छ। कसले गर्दा त त्यहाँ आफ्ना पैसा परेको भएर त्यो माया। एउटा खाल्टो पऱ्यो भने खबरदार गर्नुहुन्छ, एउटा गाडीले बढी ओभरलोड लिएर आयो भने तँ जान पाउन्न, यहाँ हाम्रो बाटो, त्यो कसले गर्छ? तपाईँ पैसा नपरे गर्नुहुन्छ। तपाईँ पैसा नपरेको बाटो बताइदिएँ मैले, बोलबमदेखि रामबहादुर चौधरीको सर घरसम्म जाने बाटो हेर्नुहोस् जानुहोस्। यो दुधराज चोकबाट उत्तरतिर यसो उत्तरतिर दुधराज गाउँतिर जाने बाटो हेर्नुहोस्, त्यो बाटो र हाम्रो यहाँको बाटोमा एउटै पैसा परेको 30-40 लाख 30-40 लाख। यो 20 फुट कालो मात्रै छ, त्यो 3 मिटर छ। उहाँ पनि कि उहाँ पनि त्यो कसैलाई मतलब छैन। त्यहाँ गएर अहिले भर्खरै एउटा दनादन खन्न थाल्ने भने पनि सोध्दैन, त्यो केही पनि छैन। अपनत्व दिगो विकासमा दुईटा कुरा पर्छन्, एउटा भावी पुस्ताको लागि हुने गरी अहिले विकास गर्न पर्यो, अर्को अपनत्व सहितको त्यसको स्वामित्व अपनत्व जनताले ग्रहण गर्न नगर्ने विकास विकास हुन्न। जनताले त्यसको स्वामित्व पनि ग्रहण गर्छ भने अपनत्व पनि ग्रहण गर्ने हिसाबले विकास गर भन्छ। भने अलिअलि मिसाएपछि अनि त्यहाँ माया ममता संरक्षण मर्म सम्मर सारा कुरा चासो त्यसमा हुन्छ। त्यसो भएर त्यही अवधारणा अनुसारै यो लागत सहभागिता थोर बहुत आएको हो। शान्तिजी।
हामीहरूले सुरुमै आर्थिक वर्ष सुरु हुने बेलामा टोल टोलबाट योजनाहरू लिएर नगरपालिकामा पेश गरेका हुन्छौँ। नगरपालिकामा पेश गरे अनुसार सबै वार्डहरूलाई नगरपालिकाले पहिल्यै आर्थिक वर्षको सुरुमै बजेटहरू दिएको हुन्छ। सायद सबै टोल विकास संस्थामा साधारण सभा गर्दै गर्दा मैले यिनी सबै कुरा बताएको पनि छु, फेरि पनि म जानकारी गराउन चाहन्छु। यो टोलहरूमा पर्ने बजेट वडाले कुन कामको लागि कति बजेट राख्ने भनेर हामीहरूले तय गरेका हुन्छौँ। अहिले हामीहरूको वडामा 82,50,000 रुपियाँ नगरपालिकादेखि विनियोजन भइसकेको छ। त्यो 82,50,000मा नगरपालिकाले कुनै पनि किसिमले हस्तक्षेप गर्दैन। यो काम गर, यो काम नगर भनेर उनीहरूले हामीहरूलाई बताएको हुँदैन। हामी वडा समिति र टोल विकास संस्थाका अध्यक्षहरू जो सुरुमै हामीहरूले बजेट बनाएर दिएका थियौँ त्यही अनुसार काम गर्ने बेलामा पनि टोल टोलमा योजनाहरू हामीले दिएका हुन्छौँ, बजेट दिएका हुन्छौँ र उपसमिति बनाएर आफ्ना काम गरेका हुन्छौँ। हाम्रो काम गर्ने बेलामा प्राविधिकहरूको सहयोग लिएर इस्टिमेट तयार गर्छौँ र काम गर्छौँ। यसमा नगरपालिकाले हाम्रो बजेटमाथि कुनै पनि हस्तक्षेप गर्दैन, कुनै अप्ठ्यारो पार्दैन।
भनेपछि विकास निर्माणको काममा जति बजेट छुटेको छ त्यो बजेट गर्नुहुन्छ होइन, तर प्राविधिक रूपमा चाहिँ कुनै कुनै प्राविधिक कुराहरू के कठिनाइ छ, यहाँ यो भएन, प्रश्नहरू धेरै आउने गर्छ है।
हजुर,
वडामा सबभन्दा बढी प्रश्नहरू आउने के गर्छ, समस्याहरू के छन्?
हामीहरूलाई खास गरेर यो अहिले हालमा जो बजेटहरू पाएका छौँ यसबाट सबभन्दा पहिला बाटाका स्तर उन्नत बढाउने काम, विद्युत पोलहरू व्यवस्थित गर्ने काम, ढल निकासका काम, पक्की नाली बनाउने काम, यो काम गर्दै गर्दा हामीहरूले आफै गएर कुनै पनि टोलमा जनप्रतिनिधिहरू या टोल विकास संस्थाका अध्यक्षहरूले सिधै फिता लिएर यो बाटोलाई स्तर उन्नत गर्नु पर्यो भनेर हामी भन्दैनौँ। हामीहरू प्राविधिक लगेर हाम्रो वार्डमा परेको अहिले अरुण खनालजी हुनुहुन्छ, यही हाम्रो सामने नै हुनुहुन्छ, उहाँको उपस्थितिमा स्तर उन्नत गर्ने बाटो होस्, नाली निर्माण गर्ने काम होस्, कालोपत्रे गर्ने काम होस्, उहाँलाई लिएर हामी आफ्नो टोलमा गएका हुन्छौँ जहाँ हामीले स्तर उन्नत गर्नु छ या काम गर्नु छ। त्यहाँ काम गर्दै गर्दा पहिले 12 फुटे 14 फुटे बाटाहरू छन्, त्यो बाटोलाई हामीले 20 फुटे बनाउँदै गर्दा कसैका सेफ्टी ट्याङ्की, कसैका पेटीहरू, कसैका कम्पाउन्डहरू त्यो परेको हुन्छ। त्यसलाई भत्काउने क्रममा हामीहरूलाई अवश्य अप्ठ्यारो हुन्छ, किनभनेदेखि त्यो बढाउँदै गर्दा मैले त जग्गा पहिल्यै छोडेको हो, अर्कोपट्टिकोले भन्नुहुन्छ नाइ मैले पनि छोडेकै हो, यस्ता विवादहरू हुन्छन्। त्यो विवाद नहोस् भनेर हामीहरूले बाटाहरूको बिचमा पहिला त्यसको मध्य बिन्दु पत्ता लगाउँछौँ र त्यो बिन्दुदेखि बाहिर 24 फुट बनाउनु छ भने 12-12 फुट, अगर 20 फुटे बनाउनु छ भने 10-10 फुट बनाएर बनाएका हुन्छौँ। त्यहाँ कुनै कुनै टोलहरूमा हामीहरूलाई सबभन्दा अप्ठ्यारो अहिले परेको अवस्था अहिले 4 नम्बर वार्डमा 32वटा बाटा स्तर उन्नत र मर्मत गर्दैछौँ। यो बाटाहरूलाई हामीले सबै जग्गा गएर 20 फुटे 24 फुटे बनाउँदा अति अप्ठ्यारो पनि छ र सहयोग टोल विकास संस्थाका अध्यक्ष र टोलका व्यक्तिहरूले धेरै सहयोग पनि गर्नुभएको छ र यसमा 20% सहभागिता भन्ने कुराहरू पनि मेयर साहबले भनिदिइसक्नुभयो। हामीले त्यो पोललाई 12-14 फुटमा पहिला गाडेको पोललाई 24 फुटमा पुर्याउँदै गर्दा अहिले एउटा पोलको तारसहित एक ठाउँबाट अर्को ठाउँमा सार्दा 2500 रुपियाँ लिन्छ। 4-5वटा पोल सार्नु पर्यो भनेदेखि त्यो बजेट कहाँबाट ल्याउने, कसले दिने? त्यो स्तर उन्नत गर्ने बाटाको व्यक्तिहरूले नै त्यहाँ पोल सार्नु छ, हिमपाइप हाल्नु छ, त्यो बाटो राम्रो बनाउनु छ। त्यस कारणले त्यहाँ 1 लाख रुपियाँ बजेट परेको होला या 2 लाख रुपियाँ बजेट परेको होला, त्यो बजेटको लागि नै हामी यो थोरै भए पनि पर्सेन्ट उठाएर काम गरौँ र बचेको पैसा त्यही टोल विकास संस्थामै हुन्छ भनेर हामीले लागेका पनि छौँ। यो पैसा उठाउने काम पनि अलि अप्ठ्यारै हो। त्यसले गर्दा अहिले काम गर्दा हामीहरूलाई जहाँ स्तर उन्नत गर्ने बाटाहरू छन् तिनीहरूलाई 12-16 फुटे बाटालाई 20-24 फुट बनाउँदै गर्दा अप्ठ्यारो परेको छ र अहिले त्यही कामहरू निरन्तर गरिरहेका छौँ। यति रोकिएको छैन, काम चलिरहेको छ।
मैले फेरि यसैमा जोड्न चाहेँ, प्रश्न लिनभन्दा पहिला एउटा कुरा जोडिहालेँ। सो कृषि नगरपालिकाले ठुलो योजनाको साथमा अगाडि बढेको छ। तपाईँको ठाउँमा कृषि योग्य जग्गाहरू रहेको छ। यहाँ चाहिँ अब कृषि लगायत चाहिँ पशुपालन गर्नेहरू, जसको चाहिँ ब्रोइलर होइन पेसा गर्नेहरू, कृषिमा चाहिँ तरकारी खेती गर्नेहरू छ नि, त्यो प्रोत्साहन भएको चाहिँ त्यति देखिएन कि हामीले थाहा नपाएर के कार्यक्रम गर्नुभएको छ? यो वर्षभरि कतिवटा कार्यक्रम गर्नुभयो र कतिवटा घरमा जानुभयो कृषि सम्बन्धी काम गर्ने?
हामीहरूको कृषिसँग सम्बन्धित सबभन्दा पहिला हामी यो गत वर्षमा हामीले धेरै कामहरू गरे जस्तो पनि मलाई लाग्छ। एउटा पशुहरू टोल टोलमा गएर गाई भैँसी बाख्राहरूलाई औषधि या तिनीहरूलाई जो खोप लगाउने, इन्जेक्सन लगाउने कामहरू हुन्छ, त्यसमा हामी खटेका थियौँ। अर्को छ यो च्याउ खेती लगायत अन्य तालिमहरूमा पनि कृषिमै गएर हामीहरूले त्यहाँ तालिम गर्दा उद्घाटन गर्ने काम र समापन गर्ने काम वडादेखि पनि भएको छ। र अहिले कृषि जो व्यवसाय कृषि गर्ने व्यक्तिहरू छन्, जस्तै कुखुरा पाल्ने, माछा पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने, बुङ्गुर पाल्ने, खास गरेर जो यो व्यवसाय गर्ने कृषि पेसा गर्ने व्यक्तिहरू छन्, उनीहरूले कृषिमा अहिले एउटा योजना आएको छ, त्यो हामीसँग पनि छ। उहाँहरू कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र हाम्रो वार्डभित्रै भएको हुनाले त्यहाँ गएर यो दर्ता भएका फर्महरूलाई त्यहाँ गएर के सहुलियत पाइन्छ, कसरी हामीहरूले यसको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हामीसँग जति पनि आउनुहुन्छ किसान भाइहरूलाई सायद 10-12 जना यही वर्षमा पनि आइसक्नु भएको छ। उहाँहरूलाई हामीले सिफारिस दिएर पठाउँछौँ। सिफारिसको आधारमा उहाँहरूले कृषि सेवा केन्द्रदेखि नै सहुलियत पाएको हुन्छ र उनीहरूले नगरबाट जो बजेट छुटिएको छ यो नगरसित सम्बन्ध भएको हुनाले कृषकहरूलाई वडाले रकमहरू विनियोजन गर्दैन, वडाले सहयोग गर्दैन। यो कृषि सेवा केन्द्र या पशु सेवा केन्द्रद्वारा नगरपालिकाले नै यो क्षेत्रलाई हेरिरहेको हुन्छ।
धन्यवाद। अब हामी प्रश्न लिन्छौँ। एउटा प्रश्न चाहिँ
वडा नम्बर 4 का हाम्रो वडा अध्यक्ष श्री धनबहादुर कार्कीज्यूसँग आधा प्रश्नको उत्तर त आइसक्यो र मेरो दुईटा प्रश्न मात्र छ कि जुन हाम्रो अहिले सिसौडाँडा टोल समितिका पाटिल धेरैलाई यो थाहा भएन कि त्यसको 7 लाख बजेट छुट्याएको छ, त्यो कहाँबाट कहाँसम्म छुट्याएको छ। हाम्रो सिसौडाँडा टोल समितिका अध्यक्ष बलबहादुर प्रेमीज्यूबाट यो आदेश आएको थियो कि यसको लागि 7 लाख रुपियाँ अलग्गै छुट्याएको छ भनेर। र त्यसको प्रश्नको उत्तर त हजुरले अघि दिइसक्नुभयो। यहाँ घर तोड्ने, यो दिवार भड्काउने, यसको विषयमा प्रश्नको उत्तर आइसक्यो। विशेष गरेर त्यो हाम्रो जुन 7 लाख बजेट आएको छ त्यो कहाँदेखि कहाँसम्म हो कि हाम्रो टङ्क सरले भने जस्तो यहाँबाट ढुरासम्मको लागि हो कि त्यो केमा गाँसिएको छ, यस विषयमा चाहिँ हाम्रो प्रायः जसो सिसौडाँडाको धेरै जसोले बुझेको नि रहेनछन् र उहाँहरूले एक दुई प्रश्न यसो गर्न र अर्को आजको जुन जनतासँग नगर प्रमुखको साझा बहसको कुरा थियो, यो हामीलाई कसोबाट जानकारी हुने? हाम्रो सदस्यहरूले धेरैलाई मैले बाटोमा भन्दाखेरि हामीलाई जानकारी भएको छैन, थाहा छैन होइन के हो कसो भन्थे। जम्मा सिसौडाँडाबाट लिएर 4 नम्बरको यतिजना जनसङ्ख्या त होइन, जनसङ्ख्या भने बहुत धेरै थियो। र यसको खुबिया जानकारी गर्नुको लागि म आजको हाम्रो वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यही मेरो दुईटा प्रश्न थियो। धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार। म गगन राणा, सिसौडाँडा शान्ति टोल टोल विकास समिति अन्तर्गत लुम्बिनी रोड र सिसौडाँडा जोड्ने पूर्व पश्चिम बाटो चारवटा मध्ये एउटा खरको कटेज भएको बमबहादुर विकको घरदेखि पश्चिम राजन कार्कीको जुन बाटो, तिनवटा बाटो पूर्व पश्चिम लुम्बिनी रोड र सिसौडाँडा जोडिन्छ भने जुन खरको कटेज झुपडी भएको बाटोदेखि राजन कार्कीको घरसम्म त्यो बाटो जोडिँदैन, पश्चिम जोडिँदैन। त्यो बाटोमा हामीले तत्कालीन परुवा गाविसमा आएर त्यतिखेर हामीले कुरा गर्दाखेरि तपाईँले 60-40 को अवधारणा छ, यसरी काम सुरु गर्न सक्नुहुन्छ भनिसकेपछि हामीले ठेकदारलाई बोलाएर ठेकदारज्यूलाई ल्याइसकेपछि हामीले 10 लाखमा त्यो सम्झौता गरियो र 60% हामी जनताबाट उठाएर नाली निर्माण गरियो र ग्राभेल गरियो र हाम्रो बाटो चाहिँ 16 फुटे। त्यो बेलामा तपाईँले जति सक्नुहुन्छ, मापदण्ड थिएन। अहिले जुन स्थानीय चुनाव भइसकेपछि यो बाटोको मापदण्डहरू आएको छ, त्योभन्दा अगाडि तपाईँहरू टोलवासी मिलेर जति सक्नुहुन्छ बनाउनुहोस् भन्ने भइसकेपछि हामीले त्यो लुम्बिनी रोडतिर दुईवटा घर जोडिएको छ, त्यो घरलाई भत्काउन नमिल्ने, जस्तो हामीले पेटीहरू कम्पाउन्डहरू भत्काउन सकिने भित्रपट्टि, तर त्यहाँ घर भएको भएर त्यो दुईवटा घरको बिचमा नाप्दाखेरि 16 फुट भएकोले त्यसबाट भित्र 16 फुटकै नाली, 16 फुटकै उसमा चौडाइमा चाहिँ हामीले नाली निर्माण गरियो, 6 लाख रुपियाँ उठाएर जनताबाटै उठाएर गरियो। त्यसपछि हाम्रो स्थानीय निर्वाचन सुरुवात भएपछि त्यो काम रोकियो र अहिलेसम्म पनि त्यो रोकिराखिएको छ। हामीले 6 लाख रुपियाँ उठाएर नाली पनि निर्माण गऱ्यौँ र ग्राभेल पनि गरियो र अब त्यो पिच हुने कि नहुने, त्यो ओडाबाट रोकिएको छ कि नगरबाट रोकिएको हो कि अथवा त्यो हामीले बनाएको नाली भत्काउने हो कि, त्यो बारेमा चाहिँ अब हामीलाई ओडाबाट प्रश्न पारिदिने हुन्छ कि अथवा नगरमा यो प्रश्न लैजान पर्ने हो कि, हाम्रा ओडा अध्यक्षज्यू समक्ष यसको प्रश्न पारिदिनु हुन यहाँ, किनभने यहाँ सबै टोलवासीहरू आउनु भएको छ, हजुरहरूको मुखबाट सुन्नको लागि त्यहाँका सबै जनताहरू आउनु भएको छ, प्रश्न।
यो जुन दिलीप कुमारी चौधरीजीले प्रश्न राख्नुभएको कुस्मा र सतपत्रा जाने बाटोमा एउटा चाहिँ काठको पुल, तपाईँसित यसको विषयमा केही छलफल आएको छैन, कुरा आएको थिएन?
मैले काठे पुलकै बारेमा बताउन चाहेँ। हामीहरूले यो टोलहरूका योजना पार्दा कुस्मादेखि यो केन्द्रीय बजेटको लागि काठे पुलको योजना पारेका छौँ, हाम्रो बुकमा पनि छ। काठे पुललाई पक्की पुल बनाउने भनेर हामीहरूले त्यसमा राखेका छौँ भने अहिले रिङ रोड बन्दै गर्दा काठे पुलभन्दा अलिकन पूर्वदेखि रिङ रोड कुस्मा गाउँबाट लुम्बिनी रोडमा जान्छ। त्यस कारणले काठे पुललाई लुम्बिनी रोडसँग जाने जो रिङ रोड 50 फुट बाटो कालोपत्रे भएर त्यहाँ जान्छ भनेदेखि काठे पुल त्यो शाखा बाटोमा पर्यो, सानो बाटोमा परेको हुनाले अहिले यो केन्द्रीय बजेट या प्रदेशको बजेटमा यिनीहरूले राखेनन्। हामीहरूले त्यसलाई मर्मत मात्रै गरिएको छ। र अर्को नगर प्रमुखले यहाँ भनिहाल्नुभयो, त्यो रिङ रोडको काम हुँदै गर्दा अर्को वर्ष मात्रै त्यो काठे पुललाई हामी पक्की पुलको लागि अगाडि पहल गर्छौँ भनेको हुँदा त्यो काठे पुललाई हामीले पक्की बनाउनु पर्छ। तर अहिले काठे पुललाई रिपेयर गरेर मर्मत गरेर मात्रै काम चलाएको छौँ। अझै त्यहाँ त्यस्तो आवश्यक पर्यो भने मर्मत गर्ने काम मात्रै हुन्छ। पक्की बनाउनुको लागि यसलाई धेरै लागत लाग्ने भएको हुनाले यो नगरदेखि माथि प्रदेश या केन्द्रले नै गर्नुपर्छ।
धन्यवाद। अब यो 6-7 लाखको जुन बजेट परेको कुरा थियो नि यसको विषयमा।
हिमालजीले राखेको 7 लाख नाला निर्माणको लागि बजेट राखियो, यो कहाँदेखि कहाँसम्म हो, कसको बजेट हो भन्ने कुराहरू पनि मैले सबैले हामीले सुन्यौँ। यो बजेट ढल निकासको कार्यक्रम जति बेला सुरु भएको थियो, पोहोर साल साउन महिना असार महिनामा आएर हाम्रो बाटाहरूलाई ढल निकासको लागि खाल्टो खन्ने काम सुरु भयो। हामीले त्यति बेला नै यो बजेटहरू विनियोजन गर्दै थियौँ वार्डका। त्यहाँ हामीहरूलाई महसुस के भयो भने जो हिमाल आफ्नै घरबाट, हिमाल दाजुको घरदेखि उत्तरपट्टि क्याम्पसको एरिया छ, त्यसपछि गएर वनको एरिया छ, टेलिकमको एरिया छ, माध्यमिक विद्यालयको एरिया छ। त्यो एरियामा ढल निकास भएपछि ढल निकासको साइडमा नाला सहितको कालोपत्रे हामी पछि गर्नु पाइन्छ। नाला सहितको कालोपत्रे अहिले ढल निकास भनेर फोडेको बाटोमा त्यसरी गरौँला, तर हिमालको घरदेखि दक्षिण साइडमा त्यो नाला नभएको हुनाले हामीहरूले यो बाटाहरू 30 फुटे बाटा भन्ने त हामी क्लियर छौँ। एउटा झारबैराको बाटो, सिसौ डाँडा जाने बाटो र अस्निया डाँडादेखि जाने बाटो, यो तीनवटा बाटा हाइवेदेखि जुन निकल्छन् यो 30 फुटे बाटा हुन् र यो 30 फुटे बाटा बनाएर 7 लाख रुपियाँले हामीले नाली निर्माण गरौँ भनेर वडाले राखेको बजेट हो र त्यसमा हामीले समिति पनि बनाएका छौँ। अहिले हालैमा के छ भने कतै पनि हामीले बजेट देखिएन यो ढल निकासको बाटोलाई कालोपत्रे गर्ने भनेर। त्यसपछि नगरमा हामी बार बार घचघचायौँ। अहिले यो बर्खामा हिलोले गर्दा त्यो बाटो हिँड्नै नपाउने अवस्था थियो, अहिले फेरि हिउँद आयो, धुलोले हिँड्नै नसक्ने अवस्था छ। यसलाई बजेट कहीँ छैन, यसको लागि बजेट कतैबाट पनि पार्नुपर्छ भनेर प्रेसर गर्दा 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 अहिले आएर त्यसलाई सर्वे गरियो, डिपिआर निकालियो, त्यसमा बजेटिङ पनि भइसकेको छ। अब यसलाई नालासहितको कालोपत्रे भनेर कापी उद्योगभन्दा अगाडि हाम्रो मुढाका बाबातिर जाने बाटो छ, त्यो चोकसम्म, यो यहाँ हाइवे रोडको चोकदेखि त्यहाँसम्म कालोपत्रे सहित नाला बनाउने भनेर बजेटिङ भइसकेको हुनाले अब त्यो 7 लाख रुपियाँको काम त्यो बाटोलाई नपरेर यसलाई हामीले रकमान्तर गर्छौँ। यो अब समितिसँग या टोल विकास संस्थाका अध्यक्षहरूसँग हामी सबै बसेर टोलले पारेको 7 लाख रुपियाँ अब हिमाल दाईको घरदेखि जो दक्षिणतिर जाने भनेर राखेका थियौँ, अब यो समग्रमा नाली बन्ने भएको हुनाले यो 7 लाख रुपियाँ हामी बसेर छलफल गरेर कहाँ के गर्ने भन्ने यो पछि हामी ल्याउँछौँ। यसको लागि अहिले तपाईँले गरेको प्रश्न एकदम राम्रो हो। पहिला हामीहरूसँग यहाँसम्म मात्रै बजेट परे पनि हुन्थ्यो, यो धुलो र हिलोबाट हामी बचौँ भनेका थियौँ। बजेट पर्दा माथि कापी उद्योगभन्दा माथितिरसम्म पर्यो, एकैचोटि बजेट परेको हुनाले हामीले त्यो नाली बनाउनु आवश्यक छैन। अब यही सरकार र हामीले उठाएको पैसाबाटै बन्ने हुन्छ र त्यो बजेटलाई दाहिने बायाँ राखौँला। अर्को टोल विकास संस्थाहरू, 8वटा टोल विकास संस्थाहरूलाई हामी टोल विकास संस्थाका अध्यक्षहरूलाई जानकारी गराएका छौँ। उहाँहरूले घर घरै गएर खबर गर्नुभयो कि बाटोमा जसलाई भेटायो उसलाई खबर गर्नुभयो। यो प्रश्न टोल विकास संस्थाका अध्यक्षहरूलाई गर्नुपर्छ, किनभनेदेखि जनप्रतिनिधिहरूले पनि भनेकै हुन्छन् टोल विकास संस्थालाई, र हाम्रो निकाय भनेको टोल विकास संस्थाका अध्यक्षहरू नै हो। हामी यहाँबाट 8वटा टोल जम्मा हुने, अन्य अध्यक्षहरू आफू हाजिर हुने भने मुताबिक नै यहाँ सबै सायद त्यसरी नै आइएको छ। र यो मान्छे कम भएपछि हाम्रो यो कार्यक्रमै कमजोर भयो कि भन्ने महसुस होला। त्योभन्दा पनि हामीहरूले टोल विकास संस्थालाई नै यसमा सहभागीको लागि आह्वान गरेका थियौँ, त्यसरी आएको छ। अर्को थियो गगन राणाजीको प्रश्न, मैले भन्दा पनि यहाँ प्राविधिक हाम्रो अरुणजी आउनु भएको छ, उहाँले पनि बताउनु होला, हाम्रो आपसमा कुरा पनि भएको छ। नगरपालिकाका बाटाहरू सबै 20 फुटेभन्दा कम जो साइजका छन् तिनीहरूलाई नगरपालिकाले सिधै बजेट पार्नु अलि अप्ठ्यारो मानेको अवस्था हो। अब यहाँ गुरु योजना सहित बाटाहरूलाई नामाकरण गर्ने र बाटाको नापसहित कति फुटे कुन बाटो हुने भन्ने त्यो क्लियर हुन्छ केही समयमा। तर अहिले गगन राणाजीको घरतिर जाने बाटो 16 फुटे छ, 16 फुटेलाई नै हामीहरूले त्यसलाई 20 फुटे बनाउन सकिन्छ भने त्यहाँ मुखैमा दुईटा घर छोडेर अरू 16 फुटेलाई 20 फुटे बनाउन सक्ने जस्तो देखिएको छ। र भोलि एउटा सानो गाडी अगाडि जाँदै गर्दा अर्को सानो गाडी उताबाट फर्केर आउने गाडीसँग दुईटा एकै ठाउँमा क्रस हुन सक्दैन। त्यो 16 फुट बाटोमा अप्ठ्यारो हुन्छ, नाली पनि त्यसैमा छ। त्यसले गर्दा त्यसलाई सकेसम्म 20 फुटे बनाउनुहोस्। जो बाटोमा नजिकै दुईटा घर परेको छ त्यहाँ 16 फुटभन्दा बढी बनाउन सकिन्न भने त्यतिले मात्रै हामीलाई रोक्दैन। त्यो अहिलेको समस्या हो, पछि हामीले त्यसलाई पनि खुलाउन सकिएला। तर अहिले जहाँसम्म तपाईँहरूले 20 फुटे बनाउनुहोस् भनेर मैले समितिको अध्यक्ष कोषाध्यक्ष सचिवज्यूलाई बताएको थिएँ, उहाँहरूले मात्रै बुझ्नु भएको छ। यसलाई अझै पनि केही क्लियर गर्नु छ भनेदेखि हामी अरुणजीसित पनि कुरा गरौँला र नगरमा पनि हामीले यसलाई कुरा राखेका छौँ। सकेसम्म त्यसलाई 20 फुटे बनाऊ। 20 फुटे बनाउने अवस्था नै छैन भने फेरि त्यसलाई हामी एक फेर फेरि प्राविधिक यही अरुणजी हुनुहुन्छ, हामी यसपछि पनि जान सक्छौँ, त्यहाँ गएर यसको लागि हामी क्लियर गर्नेछौँ। अहिले भर्खरै मैले हजुरलाई यसको बारेमा अरुणजी केही कुरा राख्नुहुन्छ?
अरुणजीलाई मैले चाहिँ निम्ताउँछु अगाडि। अरुणजी जस्तो ठ्याक्कै माइक चाहिँ लिन सक्नुहुन्छ, त्यस पोडियममा रहेको छ। जस्तो अरुणजी एउटा समस्या के देखियो भन्दाखेरि ठ्याक्कै घर चाहिँ दुईवटा घर अगाडि नयाँ भवन बनेका छन्, त्यो 12 फुटको, 15 फुटको, 16 फुटको रहेको छ र पछाडिको जग्गा के छ त 20 फुट पुग्ने सम्भावना रह्यो, धेरै ठाउँमा देखियो। अब त्यसलाई पिच गर्नको लागि नगरले बजेट नपारिदिने होइन, अनि पछाडिका त्यो उसलाई पनि समस्या भयो कि।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म सैनामैना नगरपालिकामा 2072 साल साउन 18 गते नियुक्ति भएपछि 4 नम्बर वडाको भौतिक पूर्वाधार योजनासँग सम्बन्धित काम हेर्ने गरी यो वर्षदेखि खटिएको छु। आशा छ मेरो काल विगतमा जसरी सफलतापूर्वक सम्पन्न गरेको थिएँ त्यसै गरी नै यहाँहरूले आगामी दिनमा सहयोग गर्नुहुनेछ। अब प्रश्न कुरो रह्यो हाम्रो भुवनजीको। अघि मेयर साहबले धेरै पटक धेरै कुराहरू गर्दै गर्दा हामी एउटा सङ्क्रमणकाल र सुरुवाती सिकाइमा छौँ। हाम्रो नगरपालिका घोषणा भएको करिब करिब 3 वर्ष 4 वर्ष भनौँ न पुग्न थाल्यो। यो अवस्थामा विगतका धेरै लथालिङ्गहरू, अव्यवस्थितपनाहरू सबै कुरालाई झेल्दै अहिले हामीले एउटा ट्र्याकमा लाने समयमा छौँ। हिजो परुवा नमुना गाविसको हकमा 20 फुटे बाटो हुनुपर्छ भनेर 2067 सालदेखि लागू भएको थियो। त्यसपछिका बाटाहरूमा त्यति धेरै समस्या छैन। योभन्दा अगाडि म 6 नम्बर वडादेखि 11 नम्बर वडा हेर्दै गर्दा मलाई के अनुभूति हुन्थ्यो भने सायद परुवा गाविसमा, साबिकको परुवा गाविसमा अलिकति फराकिलो बाटा छन् कि भन्ने खालको त एउटा यता नआउँदैको अवस्था थियो भने अहिले आएर म फेरि त्यसमा पुरै तपाईँको के लाग्यो भने विशेष गरी 4 नम्बर वडामा, 4 नम्बर वडामा अझ पनि हाम्रो पुराना बाटाहरू, मतलब जुन पुरानो बस्ती हो त्यो देखियो। समस्या रह्यो। अब अगाडि दुईटा घर परे, 12 फुटको बाटो छ, पछाडिकोलाई चाहिँ पछाडि 20 फुट पुगेको छ, बजेट विनियोजनमा चाहिँ समस्या आयो। अब हामी कर्मचारी वर्ग कार्यान्वयन चरणका पात्रहरू हौँ, हामीले पोलिसी बनाउँदैनौँ। हामी बनाइएको पोलिसी र विद्यमान पोलिसी कानुनको अधीनमा रहेर काम गर्ने हो। अहिले नेपाल सरकारले नगरपालिका क्षेत्रमा साबिकको मापदण्ड लागू हुनुभन्दा अगाडिका घर संरचनाहरू यानि कि थायी संरचनाहरूलाई भत्काउने पोलिसी लिएको छैन। त्यो भएर हामीले बाटो चौडा गर्दा पनि पेटी, हजुरको टहरा, कम्पाउन्ड वाल, फेन्सिङ गरेको छ, जुन काँडे तार लगाएको छ त्यसलाई मात्रै अहिले फोकस गरेका छौँ। अब दुईटा घर मात्रै अगाडि मापदण्ड पुगेन, पछाडिपट्टि 20 फुटको पुग्छ भने यो विषयमा यही हाम्रो जुन अध्यक्षज्यूसँग पनि कुरा भएको थियो, म गएर नापेको पनि थिएँ। हाम्रो शान्ति टोलमा पनि पहिला उहाँहरूले चाहिँ बनाइसक्नु भएको छ बाटो, ड्रेन पनि त्यो स्थानको लागि उपयुक्त नै छ, तर बाटोको मापदण्ड कम छ। अब यहाँनिर के छ भन्नुहुन्छ भने नीतिगत हिसाबले हेर्दाखेरि ल शान्ति टोललाई 12 फुटको बाटोमा पिच गर्ने, भोलि त्यस्तै बस्तीहरू अन्तको ल शान्ति टोलमा 12 फुटको बाटो पिच भयो, हाम्रोमा किन नहुने? सबै मान्छेको मनमा होइन बाटोलाई 20 फुट बनाउनुपर्छ, मैले मेरो घर भत्काउनु म आफै सुरु गर्नुपर्छ भन्ने धारणा भइदिने हो भने त यो समस्या हुने थिएन। तर हामीमा त त्यस्तो छैन। यहाँ मजाले सुन्छौँ, ठिकै हो भन्ने लाग्छ, गएर आफ्नो 6 इन्ची जग्गा यता आयो भने सर्वस्व गएको ठान्छौँ। हाम्रो सहभागिता, नकारात्मक सहभागिता बढ्दो भयो। हामी हरेक कुरालाई घरबाट निस्किँदाखेरि जे दिमागमा छ अफिसमा गएर त्यही पुग्नुपर्छ भन्ने मानसिकता राख्छौँ। र अझ नमिठो कुरो के छ भने यो देशमा भुइँचालो जान्छ, सबै मर्छन्, म चाहिँ बाँच्छु भन्ने हाम्रो धारणा छ। भनेको बाटो बनाउनु पर्छ तर मैले चाहिँ जग्गा दिन नपरोस् भन्ने लाग्छ। स्पष्ट मापदण्ड के हो? नगरपालिकाबाट तोकिएको मापदण्ड हुनुपर्छ। नहुने हो भने सम्बन्धित अधिकार प्राप्त अधिकारीबाट लेखाएर ल्याउनुहोस्। मैले भनिसकेँ, हामी नीतिलाई कार्यान्वयन गर्ने हो। होइन भने म आफैले 20 फुटको बाटोलाई 16 फुट बनाउने निर्णय गर्ने अधिकार ममा छँदा पनि छैन। बरु 16 फिट भएको बाटोलाई 20 फुट बनामै भनेर तपाईँहरूलाई उत्प्रेरित गर्दै, तपाईँहरूलाई फकाउँदै गुणस्तरीय काम गर्नको लागि अघि बढ्नुपर्छ भन्ने धारणा हो। र यही
अरुणजी भने सैना महिनाभरि जस्तो समस्या देखिएको छ नि, त्यो 16 फुटलाई चाहिँ 20 फुट बनाइएको छ, त्यो ठाउँमा पिचै भएको छैन हो भन्न खोजेको त्यो 16 फुट छ भने त्यहाँ पिच भएको छैन,
यस्तो छ,
कोही भएको छ?
सुन्नु यसको जवाब म लिन्छु। 16 फुट भएको ठाउँमा अब स्वतः स्फूर्त रूपमा कुनै ठाउँमा गर्नुभएको छ, जस्तो यहीँनिर पुकारबाल्टी चोकभन्दा यतापट्टि उत्तरतिर जाने बाटो अलिकति बाटो करिब करिब 100 मिटर जति साँघुरो छ, त्यसपछि फराकिलो छ। अनि हाम्रो छलफल पनि भएको थियो प्राविधिक टिमसँग, मापदण्ड नपुगेको बाटोलाई कसरी पिच गरियो भन्दा त्यहाँको चाहिँ त्यो जति पनि चौडाइ नपुगेको बाटो थियो त्यसलाई चाहिँ त्यहाँको स्थानीय स्तरबाट आफूहरू लागत सहभागिता गराएर गर्नुभयो भन्ने मैले सुने हो। यद्यपि यसको आधिकारिक कुरा चाहिँ थप बुझ्नुपर्छ। मेरो मान्यता के हो भने मेरो आफ्नो व्यक्तिगत विचार र यो सँगसँगै विकास निर्माणसँग जोडिएको कुरा, जबसम्म मापदण्ड पुग्दैन तबसम्म चाहिँ हामीले त्यसलाई अपग्रेड गऱ्यौँ भने पनि त तपाईँको भोलि त फेरि हामीले भत्काउनै पर्छ। ठिक छ, नेपाल सरकारको अहिले नीति घर भत्काउने छैन र घर भत्काउने सन्दर्भमा त्यो मान्छेले हिजोको मापदण्ड त पालना गरेको हो, तपाईँहरूले जानी जानी कसैले लगेर बाटोमा त बनाएन। 100%मा हजुरको 5% जति मान्छे गलत नियतको होला, 95% मान्छेले त 12 फुटको मापदण्डमा बनायो। अब त्यसलाई अहिले आएर अपराधी ठानेर भत्काउनु त पाइएन, त्यसको व्यवस्थापन हुनु पर्यो। त्यो भएर पहिलो प्राथमिकता हामीले मापदण्ड पुगेकै बाटोलाई काम गर्नुपर्छ। अब हाम्रा यति भन्दै गर्दा हामीसँग सीमित स्रोत साधन छन्। सीमित स्रोत साधनका बिचमा हामीले फेरि हाम्रो महत्त्वाकांक्षा उच्च छ। 32 लाख रुपियाँ छुट्टिएको छ स्तर उन्नति गर्न, बाटा कतिवटा छन्? 32वटा छन्। 1 लाख रुपियाँले 138 मिटर बाटो राम्रोसँग ग्राभल गरेर 5 मिटर चौडाइको हुन्छ। अब भन्नुहोस् 32 लाखले कतिवटा हुने हो? 7 लाख रुपियाँ 6 लाख रुपियाँ छुट्टिएको थियो, इस्टिमेट गर्दा 11 लाख रुपियाँ आयो। 132 मिटर नाली बनाउनु पर्ने थियो, आज भर्खरै इस्टिमेट गरेँ 120 मिटर आयो। लागत सहभागिताको कुरो उस्तै टाउको दुखाइ छ। यो सीमित स्रोत र साधनका बिचमा उच्च महत्त्वाकांक्षा पुरा गर्दाखेरि अलिकति समस्या परेको छ। त्यो भएर यो बेलामा आफ्नो कन्ट्रिब्युसन यानि कि योगदान के हो भन्ने कुरा हजुरहरूले पनि त्यसलाई ख्याल गरिदिनु भयो भने सहभागितामूलक कार्यक्रमबाट सहजता आउँछ विकासमा र दिगोपना र गुणस्तरीयता पनि हुन्छ। र बाटोको चौडाइमा अब चाहिँ कन्जुस नगरौँ। एउटा कल्पना के गरौँ भने पुरै हजुरको बस्ती बन्दाखेरि त्यहाँ जम्मा 20 फुटको बाटो पनि मलाई लाग्छ भविष्यमा त उकुस मुकुस हुन्छ। हेर्नुहोस्, किनभने घर चापिएको छ, यता खुला क्षेत्र छैन। अहिले हामी सेट ब्याक बन्दै नगरपालिकामा नक्सा दर्ता गर्छौँ अनि अगाडि कम्पाउन्ड वाल लाउँदैनौँ, फुस्स जान्छौँ, नक्सा पास ल्याउँछौँ, त्यहाँ प्राविधिक सर आउनुहुन्छ, हेर्नुहोस् है कम्पाउन्ड वाल नलाउनु होला भन्नुहुन्छ, ड्याम्मै बाटोको छेउमै लगेर 5 फिट सेट ब्याक छोडेर कम्पाउन्ड वाल लाउने हो भन्छौँ। तर 5 फुट सेट ब्याक होइन, उस्तै पऱ्यो भने 6 फुट मिचेरसम्म कम्पाउन्ड वाल लाउँछौँ। अनि हामी आफै भन्छौँ त्यो कम्पाउन्ड वाल सल अहिले नदेखाउने, पछि आएर लाए हुन्छ।
अनि नगरपालिका नक्सा सम्पन्न लिएपछि लाउने। हामी चाहिँ त्यतिसम्म व्यभिचारी छौँ। अनि एकछिन 1 घन्टा ढिलो भयो, 2 घन्टा ढिलो भएर केही उस गइदिएन भने चाहिँ यत्रो वितण्ड मचाउँछौँ कि त्यो भएर हामी आफू पहिला सच्चिनु पर्यो। हामीले आजदेखि कमिटमेन्ट गर्नु पर्यो कि सेटब्याकमा कम्पाउन्ड वाल लाउन्नौ। त्यो सेटब्याक भनेको विशुद्ध गाडीको भिजिबिलिटीको लागि हो। यदि लगाइहालेको छौँ भने पनि तोड्न तयार छौँ भनेर हामी चाहिँ तयार हुने कि नहुने पहिला, अनि कहाँबाट बढ्छ त बाटोको चौडाइ? त्यो भएर 4 नम्बरमा विशेष गरी पुरानो बस्ती भएको एरियामा बाटोको चौडाइको सम्बन्धमा अलिकति समस्या छ। विषय अलिकति समस्या नभएको जस्तो 7 नम्बर वडामा नयाँ बस्ती छ, खाली जग्गा धेरै छ, 8मा पनि अलिकति समस्या छ। 7 र 9मा चाहिँ मेरो अनुभवमा त्यति बस्ती पनि विकास नभइसकेको हुनाले बाटोको चौडाइलाई समस्या देखिएन। 4मा समस्या छ। स्पष्ट कुरा के हो भने स्थायी संरचना अहिलेलाई भत्काइन्न, अस्थायी संरचना भत्काएर अगाडि बढ्नुपर्छ। यसमा तपाईँहरू सबैजनाको साथ हुनुपर्छ।
धन्यवाद। अब हामी कार्यक्रमको एकदमै लगभग अन्त्यमा आइसकेका छौँ। हामी यति बेला रेडियो सैना मैना, रेडियो टाइम्स अनि साझापत्र अनलाइन र युट्युब च्यानलको लागि साझापत्र भनेर यदि तपाईँ युट्युबमा हान्नुभयो भने धेरै कार्यक्रमहरू सैना महिनाभरि गरिएका जनतासँग नगर प्रमुख अहिलेसम्म 7वटा कार्यक्रम चलिसकेको छ भने प्रत्येक यो वर्ष चाहिँ हामी यो 8औं हुन्छ योचोटि र भने प्रत्येकचोटि हामी वर्षको दुईचोटि एउटा वडामा दुईचोटि आउने र समग्र धेरै प्रश्न लिने प्रयास गरेका थियौँ। आज थोरै छोटो भएको छ नगर प्रमुखजीसित, किनकि उहाँको कार्यव्यस्तता एकदम निकै अहिलेको समयमा यो कर्मचारी व्यवस्थापन अनि कर्मचारी एक दुई दिनमा अब यहाँदेखि चाहिँ अन्त जाने, नयाँ कर्मचारी को को आउने भन्ने विषयमा चाहिँ यो भएको हुनाले अलिकति चाहिँ भएको छ। र विशेष गरेर टोल विकास संस्थाले आफ्नो टोलमा के कस्ता छन् सबैलाई जानकारी गराएर कस्ता मुद्दा लिएर जाने, के माग्ने, नगर प्रमुखसित आउँदाखेरि यहाँ आउँदाखेरि पहिला बोलेका कुराहरू के पुरा भएनन् होइन, र हामीलाई के चाहिएको छ, हामीलाई त्यो कुरा दिनुहुन्छ कि दिनुहुन्न, कहिलेसम्म दिनुहुन्छ, प्रतिबद्धता जनाइदिनुहोस् न भन्ने किसिमका प्रश्नहरू राखिदिनु भयो भने तपाईँको कमसेकम 3 वर्षमा त तपाईँको सबै पिच हुने, धेरै ठाउँमा खानेपानीको समस्या निराकरण हुने हुन्छ नि त। त्यही भएर तपाईँले अर्को कार्यक्रम गर्दाखेरि सम्पूर्णलाई जानकारी चाहिँ गराउनु होला भन्दै यहाँका वडा अध्यक्ष धनबहादुर कार्कीज्यूलाई विशेष धन्यवाद दिँदै हामी पनि यहाँदेखि बिदा हुन्छौँ। हस् त, धन्यवाद।